पहिलो वचन चाहिँ उहाँले चाहिँ मलाई उत्साहको निम्ति पनि चेतावनीको निम्ति पनि दिनुभएको छ। त्यही वचनलाई चाहिँ कतिचोटि चाहिँ म गिर्दाखेरि चाहिँ मैले अहिले पनि त्यो वचनलाई चाहिँ सम्झिने गरेको छु। दोस्रो इतिहास 29:11 मा लेखेको छ, हे मेरा छोराहरू हो, अब लापरवाही नहो, किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नुभएको छ भनेर कुरा गरेको छ। र सेवाको निम्ति आह्वान गरेको पहिलो वचन नै पनि हो। अनि त्यस पछाडि परमेश्वरलाई मैले चिन्हहरू पनि मागेँ, अनि परमेश्वरलाई मैले वचन माग्दै गएँ। अनि त्यो हुँदाखेरि परमेश्वरले आफ्नो वचन पनि दिँदै जानुभयो आफ्नो सेवाको निम्ति। सोही प्रकारले चाहिँ मलाई चाहिँ निश्चित गराउँदै चाहिँ लैजानुभयो। अनि त्यस पछाडि चाहिँ अनि पछिबाट चाहिँ अनि फेरि अङ्कलहरूले भन्नुभयो, यत्तिकै तैँले आफूले निर्णय गरेर नै हुँदैन, तैँले चाहिँ मण्डलीमा आइकन तैँले भन्नुपर्छ, मण्डलीको अनुशासनमा रहनुपर्छ, त्यो एउटा चाहिँ प्रक्रिया तैँले पुऱ्याउनुपर्छ, सेवामा निस्किन्छस् भन्ने भन्नुभयो रूपेश अङ्कलले। अनि त्यो भए पछाडि चाहिँ अनि काउन्सिलमा अङ्कलहरू जुट्नु भएको थियो। अनि त्यस पछाडि अनि अङ्कलहरूले चाहिँ बोलाउनु भयो। अनि त्यस पछाडि चाहिँ मैले उहाँहरूलाई भने, मलाई नि प्रभुले सेवामा बोलाउनु भएको छ। अनि मैले धेरै थोरै वचनहरू देखाएँ। अनि त्यस पछाडि चाहिँ उहाँहरूले पनि प्रार्थना गरिदिनु भयो। त्यो समयदेखि चाहिँ आजको दिनसम्म चाहिँ प्रभु घरमा पाएको छु। तर दुर्बलतामा जानी नजानी चाहिँ प्रभुले दिनुभएको कामहरूलाई चाहिँ गरेको छु। यसर्थ तपाईँहरूलाई नै प्रार्थना गरिदिनुहोस्। यो कुरा चाहिँ पछिसम्म चाहिँ जुन दिनसम्म चाहिँ यस पृथ्वी तलमा रहौँला, प्रभुको सामु चाहिँ साथ साथ हिँड्न सकौँ भनिकन प्रार्थना गरिदिनुहोस्। यदि मण्डलीले चाहिँ प्रार्थना नगरिदिनु भएको भए, यदि मेरो परिवारलाई सानैबाट चाहिँ मलाई चाहिँ सेवामा नराखेको, पारिवारिक सेवामा नराखेको, मेरो परिवारमा पारिवारिक सेवा नभएको भए, सन्डे स्कुलबाट चाहिँ मलाई चाहिँ ठिक प्रकारले निर्देशन नगरेको भए, मेरो ड्याडीले मम्मीले चाहिँ सेवामा जानु कर नगरेको भए सायद यो ठाउँमा हुँदिन थिएँ पनि। यसो रोमीको पत्री 9 अध्यायको पहिलो पदलाई म पढ्नेछु। म ख्रीष्टमा साँचो भन्दछु, झुट बोल्दिनँ, मेरो विवेकले पनि पवित्र आत्मामा मसित गवाही दिन्छ। परमेश्वरको वचनलाई साक्षी स्वरूपमा लिएर आएको छु। म चाहिँ एउटा चाहिँ आशिषित घरानामा जन्म चाहिँ लिन पुगेको छु। किन भन्दाखेरि एउटा उद्धार पाएको घरानामा जन्म लिन पाउनु नै यो चाहिँ एउटा चाहिँ मूल आशिषको रूपमा चाहिँ म चाहिँ मानिलिँदछु हो। किनकि अब मलाई थाहा हुँदाखेरि ड्याडीले कता कता कुरा गर्दाखेरि उहाँले भन्ने गर्नुहुन्थ्यो, ड्याडी चाहिँ सानैमा परिवारमा कति किसिमको दुःख थियो, ठुलो परिवार भएको कारणले गर्दाखेरि, अनि काम गर्ने सिलसिलामा पढाइ पनि मजाले उहाँले पढ्न पाउनु भएन। अनि सानै उमेरमा चाहिँ उहाँ चाहिँ पढ्नको लागि भन्दा पनि विशेष काम गर्छु भनिकन चाहिँ उहाँ घर छोडेर सानैमा चाहिँ निस्कनु भएछ। अनि निस्के पछाडि काम यताउता गर्दा गर्दै ड्याडी चाहिँ यता भुटानतिर पुग्नु भएछ। अनि भुटानमा पुगेर चाहिँ उहाँले जे होस् परमेश्वरले चाहिँ उद्धार मुक्ति दिनुहुने रहेछ, प्रभु येशू ख्रीष्ट उहाँको पुत्र हुनुहुन्छ, अनि उहाँ चाहिँ हाम्रो पापको निम्ति बलिदान हुनुभएको भन्ने विषयलाई उहाँले सुन्नुभएछ। अनि त्यस ठाउँमा उहाँले परमेश्वरलाई पुकार्नु भएछ। अनि परमेश्वरलाई आफ्नो जीवनमा मुक्तिदाताको रूपमा स्वीकारिसक्नु भए पछाडि अनि पछि काठमाडौँमा आए पछाडि चाहिँ यता सङ्गति गर्नुभएको विषयमा चाहिँ उहाँले धेरै थोर चाहिँ भन्नुभएको थियो। अनि त्यो विषयमा चाहिँ मलाई थाहा गर्दछु। अनि यतापट्टि चाहिँ मम्मीपट्टि चाहिँ मैले थाहा पाउँदाखेरि बाजे बोजूले नै प्रभुलाई चाहिँ पाउनु भएको रहेछ। अनि त्यही घरानामा चाहिँ मेरो मम्मी पनि जन्म लिनुभएको कारणले गर्दाखेरि पछि मण्डलीको सरसल्लाह अनुसार मण्डलीमा नै उता झापामा नै मम्मी पापाको बिहा भएको रहेछ। अनि त्यही घरानामा जन्म लिने चाहिँ मैले चाहिँ सौभाग्य पाएको रहेछु हो। यसर्थ मलाई अब यद्यपि अब मान्छेले वर्ग छुट्याउँछ संसारमा छुट्याउँदाखेरि यो जातको र त्यो जातको विषयमा, अब यदि अब अलिक अघिल्लो पुस्तामा म जन्मेको भए चाहिँ सायद अब फुलपाती समाउँदै अब अक्षता र अबिर समाएर घन्टी हल्लाएको भए चाहिँ मलाई धेरै थोर ईश्वरहरूको विषयमा पनि थाहा हुन्थ्यो। तर त्यो विषयमा चाहिँ म अझैसम्म पनि अज्ञात छु, मलाई थाहा छैन के कस्तो कुरा थाहा नपाएको नै मेरो लागि चाहिँ असल हुनु गएछ। किनकि प्रभुको जो घराना छ त्यसभन्दा बाहेकको घरानाबाट आउँदाखेरि आउनुको निम्ति नि कति किसिमको सङ्घर्ष हुँदो रहेछ हामीले सुनिरहेको छ। आइसकेपछि नि कतिवटा कुराहरूले चाहिँ पिरोल्ने रहेछ। तर त्यो विषयमा चाहिँ मलाई कुनै किसिमको अब ज्ञानै थाहा छैन, पूजापाठ कहाँ हो के हो, किन भन्दाखेरि एउटा विश्वासी घरानामा जन्म लिएँ। यसर्थ मलाई थाहा हुँदाखेरि जुन दिनदेखि चाहिँ मैले चाहिँ मेरो दिमागमा चाहिँ जे होस् मेमोरीहरू चाहिँ सञ्चय गर्न चाहिँ लाग्न थालेछु। मैले मान्छेहरू चिन्न थालेँ, के भइरहेको छ भन्ने विषयमा थाहा पाउँदाखेरि मलाई थाहा हुँदाखेरि मेरो परिवारमा चाहिँ पारिवारिक सेवा हुन्थ्यो। अनि त्यस पछाडि मलाई थाहा छ सानो परिवार हामी मिलिकन ड्याडी यतै काठमाडौँमा हुनुहुन्थ्यो। सानो समय त थोरै समय काठमाडौँमा बसेको रहेछु। अनि फेरि त्यस पछाडि चाहिँ अनि हामी झापामा गएछौँ। ड्याडी चाहिँ काम गर्दै यतै काठमाडौँमै रहनुभएको रहेछ।
अनि झापामा रहँदाखेरि चाहिँ पारिवारिक सेवाकाई हाम्रो बिहान बेलुकै पछि भइबस्थ्यो। स्कुल जानुभन्दा अगाडि बिहानै उठाउनुहुन्थ्यो, पारिवारिक सेवा हुन्थ्यो। अनि पारिवारिक सेवा भइसके पछाडि अनि खाजाहरू खाएर त्यस पछाडि खानाहरू गरिसके पछाडि हामी स्कुल जाने चाहिँ गर्थ्यौँ। अनि मलाई याद हुँदाखेरि पारिवारिक सेवाकाई चाहिँ कसरी हुन्थ्यो भन्दाखेरि हाम्रोमा अब बोजू हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थ्यो, दिदी, भाइ अनि म थिएँ। अनि मसँगै फेरि मेरो छेमाको छोरी यहाँ बहिनी पनि सँगै चाहिँ हामी चाहिँ बस्थ्यौँ। अनि मलाई थाहा हुँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि भाइ हामी सबैजना मिलेर चाहिँ त्यो सेवाकाईमा हामी एउटा दुईवटा जानी नजानिकन चाहिँ एउटा ट्याम्बोरिन थियो, ताना तान गरेर बाजा बाजा गर्दै भए पनि जस हामीले चाहिँ सानैबाट अब दुःख सुख परमेश्वरको स्तुति गर्ने, परमेश्वरको प्रशंसा गर्ने मौका पाएको थियौँ, परमेश्वरको नामलाई चाहिँ हामीले लिने चाहिँ मौका पाएको थियौँ। अनि त्यसरी चाहिँ अब भजन गाइसके पछाडि हाम्रो रेगुलर पोर्सन हुन्थ्यो, रेगुलर पाठ हुन्थ्यो। जस्तो उत्पत्तिबाट सुरु गऱ्यो भने एक अध्यायबाट पालो पालो एक एक पद गर्दै आज यहाँसम्म पढ्ने भनेर चाहिँ त्यसरी जहाँ जहाँ खण्ड छुट्याएको छ त्यसरी चाहिँ पढ्थ्यौँ। अनि पढिसके पछाडि अब त्यहाँ विश्लेषण गर्ने कोही पनि थिएन। अनि हामी के पनि गर्थ्यौँ, के गर्थ्यौँ भन्दाखेरि चाहिँ अनि त्यस पछाडि मिलेर चाहिँ अब सानोबाट ठुलो हुँदै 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 गर्दै चाहिँ प्रार्थना गराउने हामीलाई अभ्यास सानैबाट गराउनु भएको थियो बोजूले, मम्मीले। अनि त्यस पछाडि हामीलाई धेरै थोरै परमेश्वरको विषयमा चाहिँ ज्ञान चाहिँ मिलेको थियो। त्यसले गर्दाखेरि अब एउटा त्यो विश्वासी घरानामा जुन हुर्केको कारणले गर्दाखेरि जब म साथीहरू भएको ठाउँमा जान्थेँ, साथीहरूसँग खेल्नु जान्थेँ, स्कुलमा जान्थेँ, एक किसिमको भिन्नता चाहिँ थियो। यद्यपि परमेश्वरलाई मैले व्यक्तिगत रूपमा चिन्ने चाहिँ मौका पाएको थिइनँ, चिनेको थिइनँ पनि। विश्वासी घरानामा जन्मियो भन्दैमा परमेश्वर को हुनुहुन्छ भन्ने विषयमा हामीले ज्ञान पाउन सक्छौँ। तर जबसम्म हाम्रो पाप मानिलिँदैनौँ नि त्यतिन्जेलसम्म व्यक्तिगत रूपमा चाहिँ जब हामीले परमेश्वरलाई अप्नाएको हुँदैनौँ त्यतिन्जेलसम्म चाहिँ एउटा साँचो विश्वासी हुँदैन रहेछौँ भन्ने कुरालाई चाहिँ मैले पछि मात्र थाहा पाउन सकेँ। नत्र चाहिँ त्यो समयमा पनि सन्डे स्कुल गएको खण्डमा अनि एक्सन सङ धेर थोरै गरेको खण्डमा अनि बाइबल पढेको खण्डमा प्रार्थना अलिअलि गर्नु आएको त्यही आधारमा नै चाहिँ म एउटा क्रिस्चियन हुँ भनेर मैले आफूलाई चाहिँ भन्ने चाहिँ विचार गर्ने गर्थेँ हो। यसरी त त्यसरी समय बित्दै थियो। तर मलाई एक किसिमको मेरो सङ्घर्ष चाहिँ के थियो भन्दाखेरि चाहिँ सानैबाट मलाई परमेश्वरको विषयमा सुनाएको थियो, सन्डे स्कुलमा हामीलाई सुनाइन्थ्यो। अनि सुनाएको हुँदाखेरि चाहिँ परमेश्वर जताततै हुनुहुन्छ, परमेश्वर सर्वत्र हुनुहुन्छ, परमेश्वर उहाँले खराब गर्ने कामलाई एउटा पापी मान्छेलाई दण्ड दिनुहुने रहेछ भनेर हामीलाई बालकै शैलीमा सन्डे स्कुलमा चाहिँ सानैबाट सिकाएको थियो। अनि मलाई एउटा कथा चाहिँ अहिले पनि चाहिँ दिमागमा छ्यापछ्याप्ती नै छ। त्यो कथा चाहिँ मेरो लागि चाहिँ भनौँ त्यो कथाको कारणले गर्दाखेरि पनि परमेश्वरको विषयमा चाहिँ मलाई चाहिँ एउटा गहिरो प्रभाव परेको थियो। अनि त्यो विषयमा मैले यहाँ सन्डे स्कुलमा पनि नानीहरूलाई चाहिँ भनेको थिएँ। के हुन्छ भन्दाखेरि चाहिँ सन्डे स्कुलमा चाहिँ अब एउटा सानो केटाकेटी हो, हामी हुर्किँदै गए पछाडि संसारकै कुराहरू चाहिँ हामी देखोसिको गर्छौँ, कतै हामीले चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई कतै बिर्सी पो हाल्छौँ कि भन्ने कुरा आधारमा चाहिँ हामीलाई चाहिँ एउटा कथा भनिएको थियो। त्यो कथा चाहिँ कस्तो छ भन्दाखेरि के हुन्छ भन्दाखेरि एउटा स्कुल हुन्छ। अनि स्कुलमा चाहिँ एउटा म्यामले चाहिँ के एउटा एक्सपेरिमेन्ट जस्तो भनौँ, अब खेल खेलाएको, अब त म्यामले आफ्नो शैलीमा स्टुडेन्टहरूसँग चाहिँ इन्टरेक्ट गर्ने क्रममा चाहिँ के गर्छ भन्दाखेरि सबै स्टुडेन्टहरूलाई बोलाउँछ आफ्नो क्लासको स्टुडेन्टलाई। अनि त्यस पछाडि म्यामले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि आज चाहिँ म तिमीहरूलाई एउटा नयाँ गेम खेलाउँछु भनेर भन्छ। सबैजना एक्साइटेड हुन्छ। अब नानीहरू पढ्नुको सट्टा गेम खेल्नु पाउँदा, कथा सुन्नु पाउँदा त्यस्तो गर्दा त रमाउँछ नि। अनि त्यति बेला चाहिँ अनि त्यो म्यामले चाहिँ अब गेम खेलाउने भने पछाडि सबैजना छक्क परेर कस्तो खालको गेम खेलाउने रहेछ त आज म्यामले भनेर त्यसरी चाहिँ उनीहरू चाहिँ बसिरहेको हुन्छ। अनि म्यामले चाहिँ झोलाबाट चाहिँ बिस्किटहरू चाहिँ निकाल्छ, अनि ठुलो प्याकेटको बिस्कुट निकाल्नुहुन्छ। अनि त्यो म्यामले चाहिँ बिस्कुट निकालेपछि सबै नानीहरू चाहिँ अब छक्क पर्छ, म्यामले चाहिँ कस्तो खालको गेम खेलाउनु आँटेको, खुवाउनु आँटेको गेम खेलाउनु आँटेको भनेर उनीहरू चाहिँ त्यसरी चाहिँ बसिरहेको हुन्छ। अनि म्यामले के हुन्छ भन्दाखेरि मैले एउटा प्राइज राखेको छु, यो प्राइजको लागि चाहिँ गेमको नियम चाहिँ यस्तो छ, तिमीहरूले पहिले खेलेको थिएनौ। गेमको नियम चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिमीहरू सबै नानी, तिमीहरू जो जति छ तिमीहरू सबैलाई एउटा एउटा म बिस्कुट दिन्छु, एक एक प्याकेट बिस्कुट दिन्छु। तर तिमीहरूको काम चाहिँ के भन्दाखेरि स्कुलको जताततै तिमीहरू लुकेर हुन्छ, एक्लै अर्कालाई नदेख्ने ठाउँमा चाहिँ बसेर चाहिँ बिस्कुट खाइसकेर तिमीहरू आउनुपर्ने हुन्छ भनेर त्यो कुरा चाहिँ भनिन्छ। अनि त्यस पछाडि चाहिँ नि सबैजनाले चाहिँ सोध्छ, ओहो अस्ति लुकिडिम खेल्दाखेरि त त्यहाँ लुकेको थिएँ, मलाई त पक्कै पनि त्यहाँ देख्दैन होला। अर्कोले त्यस्तै खालको विचार गरिरहेको हुन्छ, म पक्कै जित्छु, मलाई देख्दैन कसैले भनिरहेको हुन्छ। सबैलाई बिस्किट चाहिँ बाँडिदिन्छ, एक एक प्याकेट बिस्किट बाँडिदिन्छ। अनि त्यस पछाडि लु जाऊ भनेर भन्छ, कसैले कसैलाई देख्न पाउँदैन, नियम चाहिँ याद गर्नु फेरि आउट हुन्छ भनेर भनेको हुन्छ। अनि सबैजना नानीहरू चाहिँ निस्किन्छ बिस्किट एक एक प्याकेट लिएर। कोही जान्छ टोइलेटको पछाडि लुक्छ, कोही टिटी बोर्डको मुनि लुक्छ, कोही माथिको कौसीतिर लुक्छ, सबजना खान्छ। कसैले कसैलाई देखेको छैन भन्ने कुरा उनीहरूलाई पूर्ण निश्चयता छ। सबैजना चाहिँ त्यस पछाडि आउँछ। अनि त्यस पछाडि अनि म्याम भएको ठाउँमा आउँछ, कसैले कसैलाई देखेन भनेर, अँ म्याम कसैले पनि देखेन, मैले खाएको थिएँ, म त यस्तो ठाउँमा लुकेर खाएको, मलाई त कसैले पनि देखेन भनेर भन्छ। अनि सबैजना त्यसरी आउँछ। एकजना केटा चाहिँ पछाडिबाट चाहिँ बिस्किट चाहिँ यसरी हातमा चेपेर आइरहेको हुन्छ, रुँदै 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 चाहिँ त्यो बिस्किट च्यापेर चाहिँ आउँछ। सबजना देख्छ, छक्क पर्छ, यसलाई त हामीले देखेको थिएनौँ त, फेरि बिस्कुट नखाइकन आएछ त, कसले देखेछ भनेर, तैँले देखिस् तैँले देखिस् भनेर नानीले एकअर्कालाई सोध्छ, अँ छैन। अनि त्यो नानी म्यामको नजिक आउँछ, अनि म्याम पनि छक्क पऱ्यो, सबैले खायो त, तिमीले लुक्ने ठाउँ भेटेनौ यत्रो ठुलो स्कुलमा, तिमीले कतै पनि लुक्ने ठाउँ भेटेनौ भनेर भन्छ। अनि त्यस पछाडि चाहिँ त्यो नानीले चाहिँ के भन्छ भन्दाखेरि, मैले लुक्ने ठाउँ त भेटेँ, म गएँ ऊ त्यहाँ पर अँध्यारो कुना रहेछ, त्यहाँ गएँ, म लुकेँ। अनि त्यसपछि त्यहाँ मैले बिस्कुट खानु आँटेको थिएँ, तर मलाई फेरि मेरो मनले भन्यो परमेश्वरले त तँलाई देखिरहनु भएको छ त, त लुक्नु सकिस् भनेर। त्यसपछि मलाई मेरो मनले भन्यो, फेरि म त्यहाँबाट कुदेर अर्को ठाउँमा गएँ, फेरि त्यसरी नै म लुक्नु खोजेँ, तर फेरि मलाई मेरो मनले भन्यो परमेश्वरले मैले तँलाई देखिरहेको छु भनेर परमेश्वरले भन्नुभएको मैले थाहा पाएँ, मैले लुक्ने ठाउँ कतै पनि पाइनँ म्याम भनेर चाहिँ त्यो नानी चाहिँ धुरुर धुरु चाहिँ ऊ चाहिँ रुँदै आएको विषयमा चाहिँ हामीलाई भन्नुभएको थियो। अनि यो कथा चाहिँ मेरो हृदयमा पनि गहिरो प्रकारले गाडिएको थियो। यद्यपि साथीहरूसँग खेल्थेँ, जस्तो हुर्किँदै जान्थेँ, उनीहरूको स्वतन्त्रतालाई देख्दाखेरि मलाई पनि एक किसिमको चाहिँ डाहा लाग्थ्यो। जब उनीहरू अब बालकको अवस्थामा अब हामीलाई त अब मूर्ति पूजाको विषयमा र सत्य परमेश्वरको विषयमा सानैबाट ज्ञान दिएको थियो। यद्यपि त्यो चाहिँ एउटा चाहिँ सौभाग्य रहेछ, अनि आमा बुवाले सिकाउनु पनि पर्ने रहेछ, किनकि यदि बाइबलले दिएको कर्तव्य नै हामीलाई त्यो व्यवस्था किताब 6 अध्यायमा हामीले पढ्यौँ भने हामीले चाहिँ हाम्रो नानीहरूको अगाडि उठ्दा बस्दा खाँदा बाहिर जाँदा भित्र आउँदाखेरि हरेक अवस्थामा परमेश्वरको विषयमा चाहिँ हामीले चाहिँ सिकाउनुपर्छ। साँच्चीकै हामीले सिकाउनुपर्छ। यदि परमेश्वरको कुरा यदि एउटा अभिभावकले सिकाएन भने चाहिँ छ नि ढुक्क हुँदा हुन्छ। शैतानले चाहिँ नानीहरूलाई चाहिँ उसले आफ्नो कुराहरू सिकाइरहन्छ। प्रभु कुनै जनले यस्तै भन्नुभएको छ, आमा बुवा लापरवाही हुन्छ ठिकै छ नानीलाई सिकाउँदैन भने शैतान चाहिँ यो विषयमा चाहिँ लापरवाही भएको छैन। उसले आफ्नो कुरा सिकाउनलाई संसारको कुराहरू सिकाउनलाई चाहिँ लापरवाही भएको छैन शैतानले। यद्यपि एउटा विश्वासी घरानाको अभिभावकहरू लापरवाही भए तापनि शैतान चाहिँ लापरवाही भएको छैन भन्ने विषयमा उहाँले भन्नुभएको थियो। त्यसरी नै अब के भन्दाखेरि मैले पनि चाहिँ त्यो सौभाग्य पाएको कारणले गर्दाखेरि परमेश्वरको विषयमा यद्यपि दुर्बल परिवार हामी सङ्घर्ष गर्दै जिएको हुँदाखेरि तापनि हामीलाई परमेश्वरको विषयमा कतै गल्ती गरिहाल्दाखेरि नरक जालास् है त, परमेश्वरले दण्ड दिनुहुन्छ तँलाई, के गरेको तैँले भनेर हामीलाई चाहिँ सम्झाउने अनि गल्ती गरिहाल्दाखेरि अनुशासनमा राख्ने निम्ति कतिचोटि अब हामीलाई पनिसमेन्टहरू पनि दिनुहुन्थ्यो। भन्नु खोजेको चाहिँ हामीलाई चाहिँ कुट्नु पनि हुन्थ्यो भनेर भनेको अनुशासनको छडी आवश्यक पनि रहेछ। अनि त्यो प्रकारको एउटा स्ट्रिक्ट घरानामा हुर्केको थियो। अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ मनमा चाहिँ गहिरो छाप बसेको थियो। जहीँ जाँदाखेरि पनि चाहिँ परमेश्वरले याद गरिरहनु भएको छ भन्ने खालको कुरा हुन्थ्यो। अहिले कुरा के भन्दै थिएँ भन्दाखेरि बालकको अवस्थामा चाहिँ नानी केटाकेटी हुँदाखेरि जब सँगैको साथीहरू चाहिँ खेलिरहेको हुन्छ, उनीहरूको लागि चाहिँ सीमा चाहिँ के हुन्छ भन्दाखेरि कतै मेरो छिमेकीले पो देख्ला कि मैले नराम्रो काम गरेको, मैले नराम्रो कुरा बोलेको, मैले नराम्रो कुरा हेरेको, मेरो आमाले थाहा पायो भने कुट्छ, मेरो बुवाले थाहा पायो भने कुट्छ, दाइले थाहा पायो भने कुट्छ, दिदीले थाहा पायो भने कुट्छ भन्ने मात्रै डर हुन्छ। तर उनीहरूलाई परमेश्वरले देख्नुहुन्छ, यो विषयमा परमेश्वरले एक दिन न्याय गर्नुहुन्छ भन्ने विषयमा उनीहरूलाई थाहा हुँदैन। तर म साथीहरूसँग खेल्नु खोज्थेँ, उनीहरू जस्तो जस्तो गर्थे, मैले पनि त्यस्तै गर्थेँ, तर मनमा चाहिँ एक किसिमको हुन्थ्यो परमेश्वरले चाहिँ देखिरहनु भएको छ, परमेश्वरले यो विषयमा तेरो न्याय गर्नुहुन्छ, परमेश्वरले देखिरहनु भएको छ भन्ने कुराहरू चाहिँ मेरो मनमा चाहिँ गहिरो प्रकारले चाहिँ बसेको थियो। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरको एक किसिमको डर मलाई थियो भने स्पष्ट रूपमा भन्नुपर्दाखेरि अर्को प्रकारले चाहिँ परमेश्वरलाई चाहिँ म चाहिँ घृणा गर्थेँ, कस्तो खालको परमेश्वर हुनुहुँदो रहेछ भनेर। जसरी अयुबले भनेको छ नि, हे परमेश्वर के तपाईँले मलाई हेर्न छोड्नुहुँदैन, म जहीँ जाँदा पनि तपाईँले मलाई चाहिँ निहारिरहनु भएको हुन्छ, तपाईँ मेरो साथमा हुनुहुन्छ, थुक धरे पनि म निल्न चाहिँ मजाले थुक पनि मजाले निल्न पाउँदिनँ भनेर चाहिँ अयुबले भन्नुभएको विषयमा देख्छौँ। दाउदले पनि परमेश्वरको सार्वभौमिकताको विषयमा कुरा गर्दा त्यसरी नै भनेको छन्, म जहीँ गए तापनि, म चाहिँ आकाशको उचाइमा गए तापनि, म चाहिँ पातालको गहिरामा गए तापनि, म समुद्रभित्रै छिरे तापनि परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ भनेर दाउदले भन्नुभएको छ नि। सोही प्रकारको कुराहरू चाहिँ मलाई चाहिँ थियो। यसर्थ स्पष्ट रूपमा भन्नुपर्दाखेरि विश्वासी घरानामा जन्मे तापनि बाहिरको मान्छेले जसरी स्वतन्त्रताको जीवनयापन गरेको थियो, त्यो जीवनयापन गर्नु नपाउँदाखेरि परमेश्वरलाई भन्नुपर्दाखेरि म घृणा गर्थेँ। हो, कराईले गर्दाखेरि म सन्डे स्कुल जान्थेँ, कराईले गर्दाखेरि म बिहान बेलुका बाइबल पढ्थेँ, कराईले गर्दाखेरि म भजन गाउँथेँ, एक किसिमको रमाइलो हुन्थ्यो एक्सन सङ गर्नु यताउता गर्नको निम्ति। तर परमेश्वरले चाहिँ मसँग गर्नुभएको व्यवहारप्रति चाहिँ म चाहिँ घृणा गर्थेँ। मेरो साथीहरू कस्तो राम्रो, यिनीहरू मजाले दसैँ तिहारमा अनेक कुरा गर्न पाएको छ, ए यिनीहरू चाहिँ नियम नागेर जे गर्दा नि भएको छ, यिनीहरूलाई केही किसिमको डरै छैन, मलाई जस्तो अनुभवै यिनीहरूलाई हुँदैन। तर म चाहिँ कस्तो घरानामा जन्मेछु, कस्तो ज्ञान पाएछु, परमेश्वरको विषयमा मलाई सिकायो, मलाई जहीँ जाँदा नि चैन छैन। हो, आमा बुवाको आँखा छलेर, मेरो परिवारको आँखा छलेर मैले सानैदेखि नै चाहिँ अब घरमा सोझो भनेर चिन्थ्यो, तर भित्रभित्र कतिवटा नराम्रो कामहरू गरिसकेको हुन्थे, चोर्ने कुराहरू गरिरहेको छ, ढाँट्ने कुराहरू गरिरहेको छ। यस्तो खालको कुरा गर्दाखेरि पनि छ नि, जस्तो साथीहरू चाहिँ उनीहरूलाई चाहिँ नराम्रो काम गर्दाखेरि खुसी हुन्थ्यो, मैले त्यस्तो गर्नु सकेँ भनेर भन्थ्यो। मलाई चाहिँ त्यस्तो चाहिँ हुँदैन, साथीहरूको अगाडि मैले पनि आज यस्तो गरेँ भन्नु चाहिँ भन्थेँ, तर भित्र मनमा चाहिँ एक किसिमको खिन्नता चाहिँ हुन्थ्यो, तँलाई त परमेश्वरले याद गरिरहनु भएको थियो त, साँच्चै त पनि लुक्नु सकिस् भन्ने खालको कुरा चाहिँ मेरो मनमा हुन्थ्यो। यसर्थ त्यो खालको कुरा हुँदै जाँदाखेरि चाहिँ सानो उमेरमै चाहिँ अनि मलाई चाहिँ परमेश्वरप्रति एक किसिमको घृणा चाहिँ जागिरहेको थियो। यसर्थ के भयो भन्दाखेरि सन्डे स्कुल जाँदै गर्दाखेरि सायद क्लास सिक्सतिर हुनुपर्छ, क्लास सिक्स फाइभ या त सिक्सतिर पढ्दै गर्दाखेरि के भयो भन्दाखेरि सन्डे स्कुल जाँदै थिएँ। अनि सन्डे स्कुलमा एक किसिमको घटना त्यस्तै भयो, तर मैले चाहिँ खास चाहिँ ठुलो इस्यु केही पनि थिएन, तर मैले चाहिँ बहाना बनाएर चाहिँ के गरेँ भन्दाखेरि सन्डे स्कुल अबदेखि म जाँदिनँ, मलाई सन्डे स्कुलमा हेप्छ यताउता भनेर चाहिँ घरमा झगडा गरेर बहाना बनाउन थाल्यो। घरमा अब कुट्दाखेरि पनि कराउँदाखेरि पनि म सन्डे स्कुल नजाने भएँ। अनि त्यस पछाडिको जीवन चाहिँ मलाई थाहा छ, थोरै समयमा चाहिँ मैले चाहिँ प्रचुर मात्रामा चाहिँ स्वतन्त्रता चाहिँ उपभोग गर्न सकेँ। अब मलाई के हुन्थ्यो भन्दाखेरि सन्डे स्कुलमा त अब हामीले बुझ्ने शैलीमा परमेश्वरको विषयमा सिकाइन्थ्यो, परमेश्वरको विषयमा सिकाइन्थ्यो र धेरै थोरै हामीले परमेश्वरको विषयमा जानेको हुँदाखेरि परमेश्वरको विषयमा जानेको कारणले गर्दाखेरि हामीलाई कता कता डर हुन्थ्यो। तरै पनि अब के भन्दाखेरि सन्डे स्कुल छोडिसके पछाडि बाहिर साथीहरू जहाँ जहाँ जान्थ्यो, साथीहरू दसैँ तिहारमा जस्तो जस्तो गर्थ्यो। अब परिवारमा अब के हुन्थ्यो भन्दाखेरि चाहिँ म पनि चाहिँ निस्किकन घरमा चुप्प लागेर सोझो भएर बस्यो, साथीहरूसँग निस्क्यो, साथीहरूले जस्तो जस्तो गर्छ त्यस्तै त्यस्तै गर्थे, देउसी खेल्न जाने, अनेक खालको कुराहरू गर्ने, ए नराम्रो कुरा बोलिरहेको छ, नराम्रो कुराहरू हेरेको छ, नराम्रो कुराहरू गरेको छ, अनेक किसिमको कुराहरू चाहिँ जे होस् मैले चाहिँ गर्नु थालेँ। अनि तरै पनि सन्डे स्कुलको चाहिँ एक किसिमको सन्डे स्कुलका हाम्रो जति गार्जेनहरू हुनुहुन्थ्यो, हामीलाई सिकाउने आन्टी अङ्कलहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ याद गरिरहनु भएको रहेछ, यो त सन्डे स्कुल आउँथ्यो किन पो आउनु छोडेछ भनेर चाहिँ आउनुहुन्थ्यो। त्यो समय चाहिँ धेरै अगाडि भएको कारणले गर्दाखेरि बाइक स्कुटर चाहिँ बिरलै मात्रामा थोरै मात्राको थियो, जो जोसँग अलिअलि पैसा थियो उहाँहरूसँग चाहिँ हुन्थ्यो। अनि एउटा तराईको फाँटमा बसेको कारणले गर्दाखेरि पनि परैबाट मान्छेको आइरहेको छ भने चाहिँ नचिने तापनि चाहिँ अब एक कुनै किसिमको आकृति देखिन्थ्यो, केही कुरा चाहिँ आउँदै रहेछ, मान्छे आउँदै रहेछ भन्ने खालको कुरा हो। अनि एउटा चाहिँ सम्म भएको कारणले गर्दाखेरि आवाज पनि मजाले दौडिने ठाउँ रहेछ कि, अनि कोही अब पहाडहरू भए पो अब आवाजहरू ठोकिने, घरहरू बेसी भए पो आवाज टाढासम्म गुन्जिनु नपाउने हुन्थ्यो। तर एउटा तराई भएको कारणले गर्दाखेरि घर पनि बेसी नभएको कारणले गर्दाखेरि परैबाट बाइक स्कुटर आयो भने परबाट बाइक आउँदैछ भन्ने खालको कुरा चाहिँ थाहा हुन्थ्यो। अनि सानोमा पनि अब एक किसिमको चञ्चले मन, अनि बाइक परबाट आउँदैछ भने माथि मेन रोडसम्म आउनको लागि हामीलाई 10 मिनट जस्तो लाग्थ्यो, परैबाट चाहिँ आवाज सुन्थ्यो। अनि त्यस पछाडि कुद्थ्यौँ, अनि कुदेर चाहिँ हेर्थ्यौँ, अनि त्यसपछि कुन बाइक गएछ भनेर चाहिँ नि हामी चाहिँ हेरेर चाहिँ फर्किन्थ्यौँ। मैले भन्नु खोजेको चाहिँ यो कुरा चाहिँ किन भनेको भन्दाखेरि चाहिँ शनिबारको दिन त सन्डे स्कुल जाँदिनँ थिएँ नै, अनि बिचरा भिजिटमा आउनुहुन्थ्यो, उहाँहरू चाहिँ आउनुहुन्थ्यो, परैबाट नै हरियो स्कुटर देख्ने बित्तिकै कुदिहाल्थेँ म। अब फेरि यिनीहरूले मलाई पक्रिन्छ, चर्च हिँड भन्छ, अब फेरि त्यही कथा सुनाउँछ। बल्ल बल्ल त शनिबारको दिन भयो भने म खेल्नु कुद्न पाएको छु, साथीहरूसँग मजाले जीवन व्यतीत गर्छु। त्यहाँ जाने बित्तिकै घुँडा टेकाइहाल्छ, हात जोड्नु लगाइहाल्छ, आँखा चिम गर्नु लगाइहाल्छ, परमेश्वरको नाम लिनु लगाइहाल्छ। ओहो, त्यस्तो खालको जीवन त जिउनु हुँदैन भनेर चाहिँ अनि त्यो कुरालाई चाहिँ सम्झेर परबाट हरियो स्कुटर आएको देख्ने बित्तिकै गुटुट्टु कुदिहाल्थेँ। अहिले पनि त्यहाँ अदुवा खोला भन्ने छ, अहिले सेवाघर सालेम चाहिँ छ, त्यहाँ छेउमा जान्थेँ। त्यहाँ कदमको सानो सानो एउटा जङ्गल थियो, 50-60वटा रुख भएको जस्तो है, एक ठाउँ मात्र झुरुप्प कदमको बोट बसेको थियो। अनि त्यो रुखको छेउमा बसिरहेको थिएँ, हेरिबस्थेँ। आउनुहुन्थ्यो, निकै बेर बस्नुहुन्थ्यो, अनि त्यस पछाडि अनि फर्किनुहुन्थ्यो। कति बेला जान्छ र फेरि घर फर्क्यौँ भनेर त्यो हप्तै पछि उहाँहरू आउनुहुन्थ्यो। तर हप्तै पछि म चाहिँ देख्ने बित्तिकै फेरि भागिहाल्थेँ क्या। अनि त्यस्तै खालको चाहिँ जीवन व्यतीत गरिरहेको थिएँ। सायद त्यही अवस्थामा व्यतीत गरेको भए चाहिँ भन्न सक्दिनँ। अब परमेश्वरको योजना भएर आज म यहाँ पाएको छु। यदि त्यस्तो नहुँदो हो त सायद यो तराई एरिया झन् साह्रो बोर्डर छेउछाउ भएको कारणले गर्दाखेरि राम्रो ठाउँ पनि होइन, त्यहाँ चाहिँ धेरै किसिमको चाहिँ नराम्रो क्रियाकलापहरू भइरहेको हुन्छ। सायद त्यसमा संलग्न कतै म पनि भइसक्थेँ कि भन्ने खालको कुरा चाहिँ त्यो विषयमा चाहिँ म पनि भन्न सक्छु। किनकि त्यस ठाउँ राम्रो होइन, एउटा उद्धार नपाएको कारणले गर्दाखेरि, परमेश्वरको डर नभएको कारणले गर्दाखेरि मान्छेले जुनै पनि पाप गर्नको निम्ति उसको लागि चाहिँ कुनै किसिमको सीमा हुँदैन नि त। अनि त्यही कारणले गर्दाखेरि परमेश्वरको योजना चाहिँ त्यस्तो रहेन रहेछ, तर परमेश्वरको योजना चाहिँ अर्कै किसिमको रहेछ। पछि मैले चाहिँ थाहा पाउन सक्यो। यसर्थ परमेश्वरको कामको विषयमा चाहिँ छ नि, अब परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ कतिवटा कामहरू। हामी पनि अहिले कति किसिमको सङ्घर्षमा गइरहेको हुनसक्छौँ, हामी जान्दैनौँ, तर हामीले चाहिँ परमेश्वरप्रति मन दुखाइरहेको हुन्छौँ। परमेश्वरले गर्नुभएको कामप्रति खोइ परमेश्वरले यादै गर्नुभएको छैन भन्ने खालको कुराहरू जस्तै हुन्छ। तर परमेश्वरको प्रबन्ध र परमेश्वरको कामको विषयमा चाहिँ प्रभुको एकजना जनले भन्नुभएको थियो, परमेश्वरको काम चाहिँ कस्तो भन्दाखेरि परमेश्वरको काम र प्रबन्धको विषयमा हामीले कुरा गर्ने चाहिँ हिब्रू अक्षर जस्तै हो भनेर भन्नुभयो। त्यो चाहिँ पछाडिबाटै मात्र बुझिन्छ, सुरुमै चाहिँ बुझिँदैन भन्ने खालको कुरा गर्नुहुन्थ्यो। हिब्रू अक्षर पनि जसरी नेपाली त हामी त यहाँबाट पढ्छौँ, अङ्ग्रेजी पनि हामी देब्रेबाट सुरु गर्दै दाहिनेबाट दाहिने जान्छौँ। हिब्रू अक्षर चाहिँ त्यस्तो हुँदैन रे, उता दाहिनेबाट चाहिँ देब्रेतिर फर्किनुपर्छ अरे। परमेश्वरको कामको विषयमा पनि अहिले हामीले थाहा पाउँदैनौँ परमेश्वरले के गरिरहनु भएको छ भन्ने विषयमा, तर पछिबाट चाहिँ हामीले चाहिँ थाहा पाउँछौँ। हो त्यस्तै चाहिँ मैले चाहिँ अहिले चाहिँ थाहा गर्दाखेरि परमेश्वरको योजना रहेछ। किनकि क्लास 7 पछाडि चाहिँ ड्याडीले चाहिँ के भयो भन्दाखेरि ड्याडीको मनमा खोइ के भयो, अनि त्यस पछाडि ड्याडीले चाहिँ अब काठमाडौँमै बोलाउने अनि काठमाडौँमै चाहिँ राखेर चाहिँ पढाउने भन्ने विषयमा उहाँले चाहिँ मनमा विचार गर्नुभएछ। अनि त्यो विचार गरिसके पछाडि अब अनि दिदी र म काठमाडौँ आयौँ। अनि त्यसपछि 7बाट पढ्न थाल्यो। अनि मलाई याद छ, हामी जस आइपुग्दाखेरि शनिबारको दिन थियो। परमेश्वरको सङ्गतिदेखि कति त टाढा गइसकेको, परमेश्वरप्रति डरै छैन, परमेश्वरको नाम त ठट्टामा उडाउने खालको भइसकेको थियो। आफ्नै जीवन जो अगाडि व्यतीत गरिरहेको छ ठिक लागिरहेको छ, सेवा सङ्गति जानु मन लाग्दैन। तर यहाँ आएको खण्डमा अब सिधै ड्याडीले चाहिँ त्यो दिन हामीलाई सेवा घरमै ल्याउनु भयो, सिधै हामीलाई पिकअप गर्नुभयो, शनिबारको दिन सेवा घरमै ल्याउनु भयो। मलाई याद छ, सानो सानै थिएँ। अनि त्यस पछाडि अब क्लास 7 पढ्नु आएको, अब धेरै सानो पनि त होइन, आएर चाहिँ म चाहिँ मजाले अब परमेश्वरको डर कुनै छैन, परमेश्वर सेवाकाईप्रति पनि डर छैन, मजाले उत्तानो परेर चाहिँ म चाहिँ पछाडि सुतेको थिएँ। सेवाकाईमा पर पुरानो सेवाघरमा सेवाकाई हुन्थ्यो, पछाडिपट्टि मजाले ब्याङल्याङ्ग म सुतेँ। अनि पछि अनि सेवा सके पछाडि खाजा खानु उठ्यो, अनि त्यस पछाडि घर गएको मलाई याद छ। मलाई परमेश्वरको कुनै किसिमको डरै थिएन, मलाई परमेश्वरको मतलबै थिएन, मलाई परमेश्वरप्रति घृणा थियो, परमेश्वरलाई मलाई आदर गर्ने अलिकति नै मन थिएन, किनकि परमेश्वर रहितको जीवन चाहिँ मैले धेरै स्वतन्त्रता उपभोग गरिरहेको छु भन्ने कुरा मलाई लाग्थ्यो। तर पनि मैले अघि तपाईँलाई भनिहालेँ, एक किसिमको डर र एक किसिमको चाहिँ त्रास चाहिँ मनभित्र चाहिँ हुन्थ्यो। के भन्दाखेरि परमेश्वरले याद गरिरहनु भएको छ भन्ने खालको कुरा कता कता चाहिँ त्यस्तो चाहिँ हुन्थ्यो। अनि त्यो भइसके पछाडि यहाँ सन्डे स्कुलमा चाहिँ अब यहाँ आए पछाडि कहीँ कोही चिनेको छैन, स्कुल त जोइन भयो, साथीहरू पनि मजाले चिनेको छैन। त्यो हुँदाखेरि शनिबार अब करैले गर्दाखेरि सन्डे स्कुल आउनु पर्थ्यो, आउँथ्यो धेरै थोरै। त्यही पनि अब मलाई अगाडिबाट मेरो मन त के छ भन्दाखेरि यो चाहिँ एउटा चाहिँ बाँध्ने ठाउँ हो, यहाँ बसे पछाडि चाहिँ यहाँ चाहिँ बाँध्छ मान्छेले, बाइबल पढ्न लगाउँछ, प्रार्थना गर्नु लगाउँछ, अनेक किसिमको कुरा गर्नु लगाउँछ, यहाँ चाहिँ बाँध्छ भन्ने खालको डर चाहिँ मेरो मनमा थियो। त्यसले गर्दाखेरि कता हो कताबाट फुत्किनु चाहिँ मन थियो।
अनि अलिक पछाडि साथीहरू पनि बनाएँ। अनि त्यस पछाडि चाहिँ सेवाकाई नजानको लागि चाहिँ बहाना चाहिँ गर्ने चाहिँ गर्थ्यो। अनि ड्याडले सुरुमा त ड्याडले चाहिँ त्यस्तो खालको कुराहरू चाहिँ हुन चाहिँ दिनु हुँदैन थियो। तर पनि अब घरि घरि कहाँ प्रोजेक्ट वर्क गर्नु छ, घरि हामीलाई कता के लानु छ भन्ने खालको चाहिँ अलिअलि गर्दै चाहिँ अब त्यसरी चाहिँ सेवाकाईबाट चाहिँ टाढिन्थेँ। अनि पछिबाट चाहिँ फेरि ड्याडले त्यो विषयमा पनि शनिबारको दिन चाहिँ हुँदैन भन्ने खालको कुरा गरेर चाहिँ सेवा जानको लागि कर गर्नुहुन्थ्यो। त्यस पछाडि चाहिँ डिमान्ड गर्थ्यो, अब तपाईँले मलाई यस्तो दिनुहुन्छ अनि चाहिँ म चाहिँ सेवा जान्छु भन्ने खालको कुरा चाहिँ, तपाईँले मलाई अब यस्तो कुरा दिनुहुन्छ, यति रुपियाँ दिनुहुन्छ अनि मलाई यस्तो गरिदिनुहुन्छ भने म जान्छु सेवा भनेर त्यसरी चाहिँ अब डिमान्ड चाहिँ गर्ने गर्थेँ। अनि त्यस पछाडि ड्याडीले पनि अब ठिकै छ भनेर पढाइ र सेवाकाईको सम्बन्धमा यद्यपि प्रशस्त मात्रामा धन सम्पत्ति नभए तापनि अब दुःख सुख जीवन आर्जन गर्ने निम्ति पुग्दो भए तापनि त्यसैबाट चाहिँ ड्याडीले चाहिँ अब दिने चाहिँ गर्नुहुन्थ्यो। सेवा हिँडोस्, राम्ररी पढोस् भनेर चाहिँ त्यस्तो खालको कुराहरू चाहिँ गर्नुहुन्थ्यो। अनि यहाँ जसो आए लगत अनि सेवा पनि छोडिसके पछाडि चाहिँ के भयो भन्दाखेरि अलिक पछाडि त सेवाकाई पनि पुरै छोडेँ। अनि त्यस पछाडि मलाई याद छ क्लास 8 र 9 पढिसके पछाडि चाहिँ मेरो जीवनमा चाहिँ अर्कै किसिमको चाहिँ परिवर्तन चाहिँ आउन थाल्यो। के भन्दाखेरि चाहिँ मैले चाहिँ अझै बेसी जुन स्वतन्त्रता खोजेको थिएँ अझै बेसी चाहिँ स्वतन्त्रता चाहिँ उपभोग चाहिँ गर्नु थाल्यो। खास चाहिँ वास्तवमा चाहिँ संसारले दिने स्वतन्त्रता नभइकन चाहिँ एउटा बन्धन रहेछ, एउटा चाहिँ बन्धन रहेछ, त्यसले चाहिँ मान्छेलाई चाहिँ बन्धनमा राखिकन चाहिँ उसले आफ्नो दास बनाउँदो रहेछ। त्यस्तै खालको कुरा चाहिँ मेरो जीवनमा पनि हुन थाल्यो। मलाई लाग्थ्यो मेरो साथीहरूले स्वतन्त्रता जो उपयोग गरिरहेको छ मैले पनि गरेको छु, यो चाहिँ ठिकै गरेँ जस्तो लाग्थ्यो। अनि क्लास 8 डिएलई दिइसके पछाडि 9 र 10 पछाडि चाहिँ मेरो जीवनमा चाहिँ अर्कै खालको परिवर्तन आयो, राम्रो खालको परिवर्तन होइन, नराम्रो खालको परिवर्तन। के हुन थाल्यो भन्दाखेरि जति जति नराम्रो साथी देख्यो त्यत्तिकै हुन मन लाग्ने, किनकि अब जो नराम्रो भयो उसँग त अब प्रायः सबै पनि डराउँदो रहेछ भनौँ। अब कसैले चाहिँ नराम्रो कुरा बोल्ने पनि आँट गर्दैन रहेछ, तर अब जो सोझो छ जसले पनि जे पनि गर्ने। त्यस पछाडि चाहिँ छ नि अब म पनि अब एउटा बडीली फिगर भन्ने कुरा गर्ने हो भने अब हाइट चाहिँ मेरो चाहिँ ढिलो बढेको हो क्या। अनि क्लास 10 पढ्दाखेरि पनि म साह्रै होचो थिएँ, मलाई याद हुँदाखेरि 4.4 समथिङ त्यस्तै खालको थियो। त्यसले गर्दाखेरि साथीहरूले पनि हेप्ने चाहिँ गर्थ्यो एक किसिमको। अनि त्यसले गर्दाखेरि पनि मलाई चाहिँ जे होस् अब एक किसिमको चाहिँ अब टफ हुनु मन थियो, भन्नु खोजेको चाहिँ अब कडा खालको मान्छे, अब खराब किसिमको मान्छे जे भने पनि त्यस्तो चाहिँ मलाई हुनु मन थियो। अनि त्यसले गर्दाखेरि 9 अनि 10मा पढ्दै गर्दाखेरि मैले चाहिँ अलिअलि चाहिँ कुसङ्गतको चाहिँ मैले चाहिँ कुसङ्गत गर्नु थालेँ। अनि नराम्रो कुराहरू चाहिँ मैले चाख्नु थालेँ, समाउनु थालेँ, मनमा लिनु थालेँ। तर जति पनि मैले त्यो खालको कुराहरू गर्थेँ नि, मलाई मनमा के हुन्थ्यो भने साथीसँग हुँदाखेरि त साह्रो रमाइलो हुन्थ्यो, आज यस्तो गर्यो, आज यस्तो अनुभव भयो भनेर कुरा हुन्थ्यो। तर जसो एक्लै हुन्थेँ, साथीहरू सट्ट टाढिन्थ्यो, घर फर्किन्थेँ, मनमा एक किसिमको चिसोपन चाहिँ आउँथ्यो। तैँले गरेको कुरा यो साँच्चीकै ठिक हो, तैँले के गरेको, तैँले के जे गरिरहेको छस् साँच्चीकै यो ठिक कुरा हो त, परमेश्वरले यो विषयमा तेरो न्याय गर्नु हुँदैन र भन्ने खालको नै। तर पनि त्यो कुरालाई दबाउनको लागि, त्यस्तो खालको कुरा नसोच्नको लागि झन् साह्रो चाहिँ म चाहिँ कुलतमा चाहिँ फस्नु चाहिँ थाल्यो। एकपछि अर्को चाहिँ नराम्रो कुरा गर्न थाल्यो। अनि मलाई याद छ 11, 10 पछि मैले डिप्लोमा गर्दै थिएँ। त्यस पछाडि अझै म चाहिँ कुसङ्गतमा फसिकन खानु हुने नखानु हुने कुरा चाहिँ मैले चाहिँ गर्नु थालेँ। अब संसारको भाषामा हो भने ट्यापे भनेर प्रयोग गर्छ नि मान्छे, ट्यापे भनेर भन्ने बित्तिकै अब कस्तो बुझाइ हुन्छ, राम्रो खालको होइन। अब गाँजा चरस खाने मान्छे, चुरोट खाने मान्छे, अनेक किसिमको कुराहरू जो उसको लागि चाहिँ कुनै सीमै छैन, उसले चाहिँ जे पनि गर्नु सक्छ। त्यसरी नै मैले चाहिँ धेरै थोरै मात्रामा चाहिँ 9, 10 पढ्न थालिसके पछाडि नै चाहिँ त्यस पछाडि म चाहिँ बिग्रिन थालेँ। साथीहरू सोही प्रकारको मैले पक्रिन थालेँ अनि त्यस्तै खालको कुराहरू चाहिँ गर्थेँ। त्यो समय अवस्थामा चाहिँ मलाई याद छ मेरो परिवारमा चाहिँ छिटो मेरो कारणले गर्दाखेरि कति अशान्ति भइरहेको थियो। उहाँहरू चाहिँ मलाई देख्दाखेरि चाहिँ हैरान भइसक्नु भएको थियो। मलाई केही पनि सम्झाएर पनि नलाग्ने खालको अवस्थामा चाहिँ पुगिसकेको थियो, यतिसम्म बिग्रिसकेको अवस्थामा पुगिसकेको थिएँ कि। अनि त्यस पछाडि चाहिँ घरबाट चाहिँ प्रार्थना गरिदिनु बाहेक चाहिँ उहाँहरू चाहिँ चुपचाप हुनुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो घरिघरि, सेवा हिँड न, सेवा हिँड न भन्नुहुन्थ्यो। अहँ, मलाई मतलबै छैन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो समयसम्म चाहिँ मैले चाहिँ अब भनौँ धेरै थोरै मात्रामा चाहिँ अब नराम्रो कुराहरू चाहिँ खानु चाहिँ पुगेछु, औषधिहरू अलिअलि यताउता चाहिँ मैले चाहिँ जे होस् खाने चाहिँ गर्थेँ। त्यसले गर्दाखेरि अब नराम्रो गरी चाहिँ म चाहिँ बिग्रेको रहेछु अहिले थाहा गर्दाखेरि चाहिँ। हुन त त्यो बिग्रेको मान्छेलाई चाहिँ त बिग्रेको छस् भन्दाखेरि त्यस्तो बिग्रेको छु जस्तो त लाग्दैन, मलाई पनि लाग्दैन थियो।
तर पछिबाट चाहिँ जब फर्केर हेर्दाखेरि चाहिँ साँच्चीकै नराम्रै तरिकाले चाहिँ बिग्रिरहेको हुँदो रहेछ। मेरो जीवनमा पनि त्यस्तै भयो। अनि त्यस पछाडि चाहिँ त्यो भएको खण्डमा चाहिँ के भयो भन्दाखेरि सेवा सङ्गति अब त्यो खालको कुरामा लागिसके पछाडि त सेवा सङ्गति त आउँदिनँ नै थिएँ। तर आउँदाखेरि पनि कोही कोही बेला चाहिँ अब कराइले गर्दाखेरि चाहिँ जब जानु पर्थ्यो आउँथ्यो, सेवामा बस्दिनँ थिएँ। परैबाट चाहिँ अगाडिपट्टितिर वचन दिइरहेको ठाउँतिर हेर्छ, त्यो त मलाई त कुट्ने ठाउँ हो, त्यहाँ त मलाई त गयो भने गाली गरिहाल्छ, त्यहाँभित्र छियो भने गाली गर्छ भन्ने खालको कुरा चाहिँ हुन्थ्यो क्या। किनकि एउटा पापी मान्छे जब चाहिँ परमेश्वरको चरणमा जान्छ, जहाँ चाहिँ परमेश्वरको वचन आइरहेको हुन्छ, जब त्यो ठाउँमा छिर्छ निश्चय नै परमेश्वरको आत्माद्वारा सञ्चालन गरिएको हुँदाखेरि के हुन्छ भन्दाखेरि मान्छेलाई पापको विषयमा कायल पार्छ। परमेश्वरको आत्मा चुप रहनु हुँदैन। कोही पापी मान्छे छ भने उसले गरेको पापको सम्बन्धमा चाहिँ परमेश्वर चुप रहनु हुँदैन। परमेश्वरले ती कुराहरूको विषयमा हप्काउनुहुन्छ, फर्काउन चाहनुहुन्छ। किन भन्दाखेरि परमेश्वरले विनाश भएको त चाहनु हुँदैन नि त। यसरी त मलाई पनि खास चाहिँ परमेश्वरले चाहिँ गर्न चाहनुभएको चाहिँ आफूतिर फर्काउन चाहनुभएको रहेछ। आफूतिर चाहिँ फर्काइकन मलाई चाहिँ त्यो मेरो जो बेहालत देखिकन परमेश्वरले मलाई नयाँ जीवन चाहिँ दिन चाहनुभएको रहेछ। तर त्यो कुरालाई चाहिँ मैले इन्कार गरिरहेको थिएँ, मलाई मन पर्दैन थियो, परमेश्वरप्रति चाहिँ मलाई घृणा थियो, त्यो अवस्थामा चाहिँ थियो। अनि त्यसरी चाहिँ जीवन व्यतीत गरिरहेको थियो। अनि नभन्दै चाहिँ ड्याडीले चाहिँ के भयो भन्दाखेरि ड्याडीले चाहिँ मनमा के विचार गर्नुभयो भन्दाखेरि यसरी त मेरो छोरा पुरै बिग्रिन्छ, अब म के गर्छु भनेर उहाँले विचार गर्नुभएछ भन्दाखेरि सेवाघरको नजिक राख्नु पऱ्यो, एटलिस्ट त्यति भयो भने अब नजिक भएको कारणले गर्दाखेरि कतै सेवा पो गइहाल्छ कि, अब नजिक भएको हुँदाखेरि त विश्वासीसँग भेट पनि हुन्छ, एका दोस्रा सम्झाउलान् भन्ने खालको मनमा उहाँको त्यो कुरा बसे जस्तो छ। अनि त्यो भइसके पछाडि चाहिँ सुरुमा त यहाँ पुरानो सेवाघर छेउमा बस्यौँ। अनि त्यहाँबाट चाहिँ कोठा साँघुरो भएको हुँदाखेरि यही पछाडिको यो वाल पछाडिको घरमा चाहिँ बस्नु चाहिँ थाल्यौँ हामी। अनि त्यो हुँदाखेरि चाहिँ अब नजिक भएको कारणले गर्दाखेरि अगाडि त के के बहाना बनाएर सेवा सङ्गति त जाँदिन्थेँ। अनि त्यो भएको अब नजिकै भएको कारणले गर्दाखेरि करैले सेवा चाहिँ आउनु पर्थ्यो, त्यही पनि सेवामा चाहिँ म चाहिँ बस्दिनँ थिएँ, बाहिर के के कामहरू सघाउने अन्य खालको कामहरू गर्थेँ, तर भित्र चाहिँ मलाई चाहिँ आउनै मन लाग्दैन थियो। अनि त्यस्तै खालको हुँदाखेरि मलाई याद छ, मैले चाहिँ के हुन थाल्यो, झर्को लाग्न थाल्यो। अब आफ्नो जीवन मलाई थाहा छ, स्वतन्त्रता उपभोग गरेको छ, यहाँ चाहिँ मलाई आउनु चाहिँ बन्द नै भइरहेको छ। अनि त्यो भएको खण्डमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ कसरी चाहिँ यो ठाउँबाट चाहिँ फुत्केर चाहिँ भाग्ने भन्ने खालको जस्तो भइसक्यो थियो। अब आफै कुदेर कहीँ जानु पनि सक्दिनँ, आफ्नो खुट्टामा उभिएको भए पनि एउटा कुरा हो। अनि त्यसले गर्दाखेरि चाहिँ अब के हुन्थ्यो भन्दाखेरि मेरो विषयमा धेरै थोरै मण्डलीमा थाहा थियो, सेवा घरमा थाहा थियो ड्याडी, किनकि बिहान बेलुकै सेवा जानुहुन्थ्यो अनि प्रार्थना गर्नुहुन्थ्यो, अरूलाई नै प्रार्थनाको विषयमा चाहिँ निश्चय नै प्रार्थनाको विषयमा माग गर्नुहुन्थ्यो। मलाई याद छ दिदी आन्टीहरू चाहिँ सेवा घरमा बस्नु हुनेहरू चाहिँ उहाँहरू चाहिँ आउनुहुन्थ्यो सम्झाउनको लागि होइन। त एकचोटि आउनुभएको थियो मलाई याद छ। अनि त्यस पछाडि चाहिँ छ नि मलाई चाहिँ उहाँहरूदेखि नै एकदमै घृणा चाहिँ जाग्न थाल्यो। अनि परैबाट चाहिँ फलामको गेट बज्ने बित्तिकै पर्दा साटसुट लगायो, ढोका चुक्कु लगायो, चुप्प लागेर बस्यो, बाहिर बसेर ढोका ढकढकाइ बस्नुहुन्थ्यो। अनि कति बेला चाहिँ जान्छ यिनीहरू मलाई सम्झाउन आउने भन्ने खालको चाहिँ मलाई त्यस्तो लाग्थ्यो, ठुलै काम गरेको जस्तो लाग्थ्यो। उहाँहरू दुई तिनचोटि त्यसरी आउनुभयो, तर म चाहिँ दुई तिनचोटि नै मानौँ म चाहिँ घरमा छुइनँ भन्ने जस्तो हिसाबमा चाहिँ म चाहिँ बसेँ। अनि त्यो भइसकेको पछाडि मलाई त के भन्दाखेरि यिनीहरूले त मलाई जसरी नै घिसारेर फेरि त्यही ठाउँमा लाने रहेछ भन्ने खालको कुरा चाहिँ मलाई हुन थाल्यो। अनि त्यही भएको हुँदाखेरि म चाहिँ घरमा चाहिँ अब यत्तिकै अशान्ति मचाउन थालेँ। मेरो ड्याडी बिहानै 6 बजे काममा जाने, बेलुका 6 6:30, अहिले पनि त्यस्तै खालको काम गर्नुहुन्छ। अब अहिले चाहिँ अलिकति बिहान चाहिँ ढिलो जानुहुन्छ, पहिले चाहिँ चाँडै जानुहुन्थ्यो। अनि त्यो भएको हुँदाखेरि उहाँ चाहिँ बिहानै काममा जानुहुन्थ्यो, सेवा सङ्गति राम्रो पाउनु हुँदैन थियो। यसर्थ उहाँ चाहिँ बिहान र बेलुका फ्यामिली प्रेयर चाहिँ एटेन्ड गर्नुहुन्थ्यो। अरू सेवा शनिबार लगायत शनिबार बाहेक अरू सेवाकामा उपस्थित हुन सक्नु हुँदैन त्यो कामको कारणले गर्दाखेरि। अनि त्यो भएको हुँदाखेरि यहाँ नजिक बस्दाखेरि चाहिँ बिहान बेलुका सेवा उहाँले पाइरहनु भएको थियो। अनि त्यस्तो खालको अवस्था चाहिँ थियो। अनि मलाई त के छ भन्दाखेरि मलाई ती कुराहरू कति पनि मन परेको छैन, कसरी यहाँबाट चाहिँ फुत्केर जाउँ जस्तो भइरहेको छ। अनि त्यस पछाडि म चाहिँ ड्याडीसँग चाहिँ म चाहिँ अब दिनरात चाहिँ उहाँसँग चाहिँ झगडा गर्न थाल्यो। कलेज पनि जाँदिनँ थिएँ। मलाई याद हुँदाखेरि 9 बजीको रेकर्ड हेऱ्यो भने सायद 9 10मा त मलाई प्रिन्सिपलले सिधै अब एसएलसी दिने बेलामा के नै भन्थ्यो भन्दाखेरि तँलाई त म एसएलसी दिनु दिँदिनँ, तेरो एटेन्डेन्सै पुग्दैन भन्ने खालको कुरा हुने। किनकि 3 महिना 4 महिनाभन्दा बेसी सायद म स्कुल पनि गएको थिइनँ होला। 11मा पढ्दाखेरि त अब जे होस् अब डिप्लोमा गर्दाखेरि जस्तै फर्स्ट इयरमा पढ्दाखेरिको साथी थर्ड इयरमा पुग्दाखेरि चाहिँ बल्ल अलिअलि चिन्न चाहिँ थालेको थिएँ। किन भन्दाखेरि कलेज त जाँदिनँ थिएँ, गए पनि गयो बेन्चमै सुत्ने त्यस्तो खालको चाहिँ गरेको थिएँ। थर्ड इयर त होइन, सेकेन्ड इयरमा चाहिँ अलिअलि फ्यामिलियर भएँ। यसो त सेकेन्ड इयरमा चाहिँ म चाहिँ उनीहरूलाई चाहिँ अलिअलि चाहिँ चिन्न थालेको थिएँ, ए यो पनि रहेछ मेरो क्लासमा भन्ने खालको जस्तो हुन्थ्यो कि कलेज पनि मजाले एटेन्ड नगरेको कारणले गर्दाखेरि। अनि जे प्रिन्सिपलले पनि अनि ठट्टै जस्तो गरेर चाहिँ स्कुलमा चाहिँ मेरो नाम पनि टुरिस्ट भनेर राखिदिएको थियो। ल आइज, आएको छस् त टुरिस्ट, यसो स्कुल भिजिट गर, फर्की, फेरि हराइ त हाल्छस् भन्ने खालको कुरा चाहिँ गर्नुहुन्थ्यो। नभन्दै स्कुलमा पनि टुरिस्ट, चर्चमा पनि टुरिस्ट, जहीँ पनि टुरिस्टै भइ हिँडेको थिएँ, काम नलाग्ने टुरिस्टै। अनि त्यस्तो खालको चाहिँ थियो। अनि अब के भयो भन्दाखेरि अब मलाई म के भन्दै थिएँ भन्दाखेरि यहाँबाट मलाई छुटकारा पाउनु थियो जसरी पनि, किनकि मलाई आउँछ फेरि त्यही अब भक्तिपूर्ण जीवनको विषयमा सम्झाउँछ, परमेश्वर हुनुहुन्छ, परमेश्वरको डर मान्नुपर्छ, हेरै त नरक जान्छस् भनेर सम्झाउँछ भन्ने चाहिँ मलाई सुन्नु अलिकति पनि मन थिएन। त्यो कुरा चाहिँ सायद अब त्यो समयमा चाहिँ मेरो विचार यस्तोसम्म थियो कि यदि मेमोरी डिलिट गर्ने मिल्ने भए चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने खालको परिभाषालाई चाहिँ म मेरो दिमागबाट चाहिँ डिलिट गर्थेँ होला जस्तो लाग्थ्यो। किनकि मलाई मनै पर्दैन थियो त्यो शब्द, परमेश्वर हुनुहुन्छ, परमेश्वरले न्याय गर्नुहुन्छ, परमेश्वरले हेरिरहनु भएको छ भन्ने परिभाषा मलाई अलिकति पनि मन पर्दैन थियो। तर त्यो चाहिँ ध्रुव सत्य रहेछ, मान्छेले घाम छैन भन्ने कुरा भन्दैमा घाम नआउने रहेछ। अब कोही कसैलाई चाहिँ अब घाम भन्ने कुराको नाम पनि थाहा छैन, त्यो भन्दैमा चाहिँ घाम नआउने पनि होइन रहेछ। त्यस्तै खालको कुरा चाहिँ परमेश्वरको सम्बन्धमा रहेछ। यसो त्यो खालको अवस्था हुँदाखेरि चाहिँ म चाहिँ ड्याडीसँग झगडा गर्नु थालेँ, डिमान्ड गर्थेँ अन्य खालको, मलाई यो चाहियो त्यो चाहियो, मलाई यस्तो गरिदेऊ अनि सेवा जान्छु भन्ने थियो। यहीँबाट यहीँ कति पनि होइन, यहाँ भजन गाएको कोठामा सुन्थ्यो, रिस उठ्थ्यो मलाई। साँच्चै भन्नु त अलिकति पनि आनन्द हुँदैन थियो, रिस उठ्थ्यो, कस्तो खालको ठाउँमा चाहिँ आएर बसेछु भन्ने खालको चाहिँ मलाई चाहिँ हुन्थ्यो, दाँत किट्थ्यो, रिसाउँथ्यो। अनि शनिबार पनि म सेवा चाहिँ आउँदिनँ थिएँ, कोही कोही बेला काम सघाउनु पर्दाखेरि चाहिँ आउँथेँ, तर सेवामा चाहिँ म चाहिँ उपस्थित हुँदिनँ थिएँ। अनि के भयो भन्दाखेरि यहाँबाट चाहिँ अब छुटकारा पाउनको लागि मैले ड्याडीलाई अनेक कुराहरू चाहिँ डिमान्ड गर्नु थालेँ। त्यस पछाडि चाहिँ मैले के भन्नु थालेँ भन्दाखेरि मलाई मेरो छिमेकी मन पर्दैन, मलाई यो कोठाको छेउमा बस्नु यो मन पर्दैन, त्यो मन पर्दैन, मलाई यस्तो गर्छ उस्तो गर्छ भनेर अनेक किसिमको कुराहरू गरेर चाहिँ ड्याडीसँग चाहिँ झगडा गरिबस्थेँ, दिनरात झगडा गरिबस्थेँ। नभन्दै ड्याडीले नि केही उपाय नलागे पछाडि चाहिँ कोठा सार्नु चाहिँ कर लाग्यो। मैले के भने भन्दाखेरि म यहाँ बसेँ भने त सेवा जाँदै जाँदिनँ, तपाईँले जेसुकै गर्नु जेसुकै गर्नु, म सेवा जाँदै जाँदिनँ, मलाई अलिक पर लानुभयो भने चाहिँ म चाहिँ सेवा जान्छु भनेर मैले त्यस्तो भन्यो। अनि ड्याडीले त्यो कुरा त कति पनि पत्याउनु भएन, अब नहुने कुरा नि, अब यहीँ त नहुने मान्छे टाढा गए पछाडि कसरी पो सेवा जान्छ र। तर पनि मैले चाहिँ किचकिच गरेर कर गरेर अनेक कुराहरू गरेर चाहिँ कोठा सर्नको निम्ति मैले बाध्य बनाएँ। त्यस पछाडि हामी यता घरको इमाडोल छेउमा किस हस्पिटलको पछाडिपट्टिको यतापट्टि फाँटतिर त्यहाँ एउटा घर बनाइरहेको, भर्खर बनाएको घर थियो, त्यो घरमा सऱ्यौँ म। त्यस पछाडि त के को सेवामा आउनु, बल्ल बल्ल त फुस्केको, पिन्जडाबाट फुस्केको जस्तो भएको छ, न विश्वासी कोही आउँछ न कोही। त्यहाँ पनि एकचोटि त आउनुभएको थियो, तर मलाई त्यस्तो मतलब लागेन, किन भन्दाखेरि अब यहाँ भए त घिसारेर भए पनि ल्याउँथ्यो होला बोकेर होइन, अब त्यहाँ भए पछाडि त कसले पो ल्याउँछ, मलाई कुनै किसिमको त्यो नै छैन। अनि त्यस पछाडि चाहिँ अझै म चाहिँ बिग्रिन थालेको चाहिँ मलाई याद छ। तर परमेश्वरले गर्नुभएको काम चाहिँ जति जति जुन बेलामा चाहिँ म चाहिँ परमेश्वरबाट टाढा गएँ भनेर भन्ठानेको थिएँ, तर वास्तवमा चाहिँ परमेश्वरले चाहिँ मलाई आफ्नो नजिकमा ल्याउनु भएको रहेछ, परमेश्वरले आफ्नो हातमा मलाई लिनुभएको रहेछ। अहिले सम्झिँदाखेरि त्यो कुरालाई चाहिँ म चाहिँ थाहा गर्दछु, किनकि मलाई थाहा गर्दाखेरि के भयो भन्दाखेरि मेरो जीवन त्यतिकै बिग्रिरहेको लथालिङ्ग अवस्थामा छ। मेरो चाहिँ भन्नुपर्दाखेरि एउटा निश्चित भविष्य पनि छैन, आत्माको त टुङ्गोको कुरै पनि भएन। त्यो भएको हुँदाखेरि चाहिँ मलाई चाहिँ के भयो भन्दाखेरि यता अत्तरखेल एनएमसी हस्पिटलमा चाहिँ त्यहाँ मेरो इन्टर्नसिपहरू चाहिँ भइरहेको थियो। अनि त्यति बेला चाहिँ के भयो भन्दाखेरि एक समय चाहिँ मलाई थाहै छैन, केही पनि भएको थिएन, बिहानसम्म ठिकै थियो। कलेज म चाहिँ अब जे होस् अब मेरो मर्निङ सिफ्ट थियो, गएँ आएँ, ठिकै थियो, केही पनि भएको थिएन। ए होइन, नाइट सिफ्ट थियो, अनि त्यस पछाडि गएर आएको थिएँ, केही पनि भएको थिएन, सबै ठिकै थियो, आएर बसिरहेको थिएँ। मेरो आफ्नो लथालिङ्ग जीवनमा मसँगै छँदैछ, त्यसै नै व्यतीत गरिरहेको थिएँ।
तर अचानक 3-4 बजेतिर के भयो भन्दाखेरि मेरो शरीरमा चाहिँ यत्तिकै तापक्रमहरू चाहिँ बढ्न थाल्यो, पुरा ज्वरो आउन थाल्यो। अनि त्यति बेला चाहिँ मैले चेक गर्दाखेरि जे होस् अब मैले त्यति बेला थाहा पाउँदाखेरि चेक गर्दाखेरि 102, 103 अब ननस्टप चाहिँ त्यत्तिकै चाहिँ भइरहेको थियो। 100, 102, 103 चाहिँ जिउमा चाहिँ टेम्परेचर भइरहेको थियो, घट्दै घट्दैन। अनि त्यतिकै बसिरहेको थिएँ। अनि काम्ला जस्तो भइसक्यो, जिउ कल्पा पसिना बग्न थालिसक्यो। अनि त्यति बेला चाहिँ मैले चाहिँ के निर्णय गरेँ भन्दाखेरि दिदी चाहिँ त्यति बेला सायद झापा गएको थियो कि के थियो मलाई थाहा भएन, जे होस् म एक्लै थिएँ। अनि ड्याडीलाई मैले फोन गरेँ। अनि त्यसपछि ड्याडीले फोन उठाउनु भयो, ड्याडी म त सेवा घर जानु पऱ्यो, कस्तो बिसन्चो बिसन्चो जस्तो भयो भनेर भने। मलाई थाहा छैन मैले किनभने सेवा घर त म जाँदै पनि जाँदिनँ थिएँ, मन पनि पर्दैन थियो, तर पनि चाहिँ मैले चाहिँ त्यसरी चाहिँ भन्यो म सेवा घर जानुपर्छ। ड्याडीले त्यो कुरालाई खासै मनमा नि लिनु भएन, वास्ता नि गर्नु भएन, किनकि नहुने कुरा त उहाँको मनमै नपरेको कुरा हो। अनि त्यस पछाडि हुन्छ त भन्नुभयो, फोन राख्नुभयो। अनि म चाहिँ निस्केँ। ड्याडीले चाहिँ म अब जस सेवा घर आएछु भन्ने कुरालाई पनि उहाँले चाहिँ पछि घर आएपछि मात्र थाहा पाउनुभयो। अनि सेवा घर आएँ। अनि त्यस पछाडि 2 दिन 3 दिन जस्तो भइरहेको थियो, म बसिरहेको थिएँ, त्यस्तै बिरामी अवस्थामा नै बसिरहेको थिएँ। अनि जे होस् अब मेरो नराम्रो जीवन चाहिँ मसँगै छँदैछ, सेवा घरमा बसे तापनि बाहिर जाने नराम्रो अशुद्ध खानपिन त आफूसँगै छँदै नै थियो। तर एउटा के चाहिँ कुरा चाहिँ थियो भन्दाखेरि सेवा घरमा बसे पछाडि अब एउटा स्ट्रिक्ट रुलै भनौँ न, बसे पछाडि बिहान बेलुका सेवा चाहिँ एटेन्ड गर्नै पर्छ भनेर चाहिँ अङ्कलले चाहिँ भन्नुहुन्थ्यो। अनि एटेन्ड गरेन भने उहाँले चाहिँ कराइहाल्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अनि सेवामा बस्नु करै लाग्थ्यो। तर सेवामा बस्दाखेरि कहाँबाट के वचन पढिरहेको छ, कसले के भनिरहेको छ, के भजन गाइरहेको छ, त्यो कुराको विषयमा मलाई चाहिँ अलिकति नै वास्ता लाग्दैन। चासो आफ्नै तालमा बस्यो, पछाडिपट्टि एउटा कुनामा बसिराख्यो, अनि कति बेला सकिन्छ भन्ने खालको जस्तो हुन्थ्यो। 2 दिन 3 दिन जस्तो भइरहेको थियो। त्यस्तै भएको एक दिन मलाई याद छ, साँझको फ्यामिली प्रेयरमा बस्दै गर्दाखेरि अब त्यति बेला चाहिँ के भयो भन्दाखेरि परमेश्वरले चाहिँ मलाई त्यति बेला भेट गर्नुभएको कुरा, परमेश्वर मसँग बोल्नुभएको कुरा, अनि परमेश्वरले चाहिँ मलाई चाहिँ समाउनु भएको कुरा चाहिँ मैले त्यति बेला चाहिँ अनुभव गर्न सकियो। के भयो भन्दाखेरि बसिरहेको थिएँ, फ्यामिली प्रेयर भइरहेको थियो, मलाई थाहा अब मतलब पनि छैन अगाडि के भनिरहेको छ, के वचन दिइरहेको छ। त्यति बेला मनमा एक किसिमको चिसोपना आयो। अनि त्यस पछाडि कसो चाहिँ चिसोपना आयो भन्दाखेरि चाहिँ बाइबल पल्टाइरहेको थिएँ, यत्तिकै। अब सेवा बसे पछाडि बाइबल त खोल्नै पऱ्यो। अब अहिले पनि कतिजना बाइबल पढ्नु नजान्ने हुनुहुन्छ, सेवामा बसे पछाडि उहाँलाई नै अप्ठ्यारो लाग्दो बाइबल पल्टाएरै बस्नुहुन्छ नि त, बन्द गरेर त बस्नु हुँदैन। त्यसै नै म पनि अब त्यसै नै बाइबल पल्टाएर बसिरहेको थिएँ। बसिरहेको बेलामा चाहिँ वचन लिखित रूपमा छ, तर चाहिँ मैले चाहिँ छ नि मौखिक रूपमा चाहिँ त्यो वचनलाई चाहिँ सुनेँ। लिखित रूपमा छ वचन, यहाँ अब कालो अक्षर छ, तर यो वचन चाहिँ यहाँ मुनिबाट होइन। तर मैले त्यति बेला कस्तो अनुभव गर्न सकेँ भन्दाखेरि त्यो वचन चाहिँ मुनिबाट नभइकन माथिबाट आएको कुरालाई चाहिँ अनुभव गर्न सकेँ। त्यो चाहिँ के थियो भन्दाखेरि परमेश्वरले आफ्नो न्यायको वचन चाहिँ पठाउनु भएको चाहिँ मैले चाहिँ अनुभव गर्न सकेँ। के कुरा गरेँ भन्दाखेरि ठिकै यर्मिया किताबमा पल्टेको रहेछ। त्यहाँ चाहिँ के थियो भन्दाखेरि मेरो आँखा त्यत्रो पद थियो, त्यहाँ मेरै आँखा त्यहाँ किन पुग्नु, अनि त्यो कुरालाई चाहिँ मैले मेरो हृदयमा चाहिँ कसरी चाहिँ किन चाहिँ लिनु भन्ने खालको कुरा चाहिँ भयो कि। अब के थियो भन्दाखेरि यदि त फर्किँदैनस् भने म चाहिँ तँलाई नाश गर्नेछु भन्ने कुरा फेरि त्यो पुरानो डरले मलाई छोप्यो। तर त्यति बेला चाहिँ सानो बेला मलाई जस्तो डर लाग्थ्यो त्योभन्दा छुट्टै किसिमको चाहिँ भय चाहिँ मेरो जीवनमा आयो। त्यति बेला चाहिँ मैले पनि चाहिँ सोच्ने चाहिँ मौका पाएँ, साँच्चीकै अहिले त मरिस् भने त्यो के हुन्छ, त स्वर्ग जान्छस्, कहाँ जान्छस् स्वर्ग गएनस् भने, ल परमेश्वर पनि छैन भनेस् रे, स्वर्ग पनि छैन भनेस् रे, त जान्छस् चाहिँ कहाँ भनेर हुँदाखेरि नरक बाहेक मैले केही पनि देख्न सकिनँ। नरक भन्ने कुरा चाहिँ मेरो दिमागबाट चाहिँ हट्नु पनि सकेन। यसो मैले चाहिँ अनि त्यस पछाडि त्यो आँखा त्यहाँ पुग्यो। तर त्यसरी चाहिँ मैले चाहिँ लिखित रूपमा वचन भए पनि मौखिक रूपमा चाहिँ त्यसभन्दा अगाडि कहिले पनि सुनेको थिइनँ परमेश्वर बोल्नुहुन्छ भन्ने कुराको विषयमा म अज्ञातै थिएँ। अनि के भयो भन्दाखेरि चाहिँ यस्तो प्रकारले भयो, मेरो मनमा यस्तो किसिमको चिसोपना छायो। बस्दा बस्दै म चाहिँ त्यही काम्न थाल्यो, आफै भित्रबाट चाहिँ म चाहिँ काम्न थालेँ, जिउ खलल पसिना बग्न थाल्यो। अनि त्यस पछाडि मेरो चाहिँ आँसु चाहिँ बग्न थाल्यो। मेरो लागि कुनै आशा रहेन रहेछ, अब त म नाश भएँ भएँ, मेरो लागि कुनै उपाय नै छैन रहेछ, म नाश भएँ, म नरकै जाने रहेछु भनेर भयो। अनि त्यति बेला फेरि मैले फेरि के अठोट पनि गरेँ भने यसै नरक जाने उसै नरक जाने, अब चाहिँ म झनै साह्रो बिग्रिन्छु भन्ने खालको कुराहरू चाहिँ मेरो मनमा खेल्न थाल्यो। अनि त्यतिकै बसिरहेको थिएँ, डर डर पनि लागिरहेको छ, नरक सजिलो कुरा हो भन्ने खालको कुरा मनमा भइरहेको छ। अनि त्यही भएको अवस्थामा चाहिँ फेरि के भयो भन्दाखेरि फेरि परमेश्वरले अर्को वचन दिनुभयो, के भन्दाखेरि त्यसकै अलिकति तलपट्टि चाहिँ के रहेछ भन्दाखेरि म त आशारहित भइकन चाहिँ परमेश्वरले पनि मलाई बचाउनुहुन्छ भन्ने कुराको विषयमा चाहिँ प्रश्नै थियो, परमेश्वरले बचाउनुहुन्छ भन्ने प्रश्न पनि चाहिँ थिएन, म चाहिँ नाश भएँ भन्ने खालको कुरा मात्रै चाहिँ त्यो चाहिँ मेरो मनमा चाहिँ भइरहेको थियो। अनि लगत्तै त्यतिकै म अलिकति तल हेर्दै जाँदाखेरि त्यसकै यतापट्टि छेउमा चाहिँ पल्लोपट्टि कुनामा चाहिँ के रहेछ, यदि त फर्किस् भने चाहिँ म तँलाई नाश गर्नेछु भनेर त्यो कुराले त्यो कुरा पढ्ने बित्तिकै छ नि अगाडि फ्यामिली प्रेयर भइरहेको छ, तर मलाई फ्यामिली प्रेयरमा के कस्तो भइरहेको छ के मतलब पनि छैन। तर त्यति बेला चाहिँ के भन्दाखेरि परमेश्वर चाहिँ मेरो अगाडि आएर चाहिँ मसँग कुरा गरिनु भएको कुरालाई चाहिँ मैले चाहिँ अनुभव गर्नु सक्यो। म चाहिँ त्यति बेला चाहिँ रोएँ। त्यति बेला चाहिँ म चाहिँ छ नि अब आवाज निकालेर त होइन, आँसु झर्दै आँसु चाहिँ मेरो चाहिँ बग्नु थाल्यो। त्यति नै अवस्थामा चाहिँ आँसु बग्नु थाल्यो। म फर्क्यो भने प्रभुले नाश गर्नुहुन्छ, प्रभु ईश्वर म फर्क्यो भने प्रभुले मलाई साँच्चीकै नाश नगरिकन बचाउनुहुन्छ, मेरो पाप क्षमा गर्नुहुन्छ, मेरो अधर्म क्षमा गर्नुहुन्छ भन्ने खालको कुरा चाहिँ अब त्यसरी चाहिँ मेरो मनमा चाहिँ ती कुरा चाहिँ उब्जिन थाल्यो। फ्यामिली प्रेयर सक्यो, जुरुक्क उठेँ। बाहिरबाट हेर्दाखेरि त अरूले जति हेर्दाखेरि अघिसम्म बिग्रेकै मान्छे, अब बिग्रेकै मान्छे देखिरहनु भएको छ। म गएँ, जुरुक्क उठेँ। अनि त्यस पछाडि मैले चाहिँ परमेश्वरलाई चाहिँ पुकारेँ, एक्लै मैले परमेश्वरलाई पुकारेँ, प्रभु मैले जे जति गरेँ म क्षमा चाहन्छु, मैले चाहिँ तपाईँको विरुद्ध पाप गरेको थिएँ, तपाईँले दिनुभएको उद्धार मुक्तिलाई चाहिँ लत्याएको थिएँ भन्ने कुरामा अब अहिले यो शैलीमा नभने तापनि त्यति बेला मलाई याद छ परमेश्वरको सम्मुखमा मैले मेरो दुष्टता र अपराधको निम्ति चाहिँ मैले पश्चाताप गरेँ परमेश्वरसँग एक्लै। अब मलाई याद छ जसो मैले प्रार्थना गरेँ त्यो भएको लगत्तै त्यो अनुभवलाई चाहिँ भन्न सक्छु साँच्चीकै मेरो लागि चाहिँ स्वर्ग खोलेको अनुभव चाहिँ त्यति बेला चाहिँ मैले थाहा गर्न सकेँ। अघिसम्म त्यही परमेश्वर मलाई देख्दाखेरि घृणा लाग्थ्यो भने त्यो परमेश्वर चाहिँ मेरो लागि चाहिँ प्रिय चाहिँ लाग्न थाल्यो। मलाई याद छ त्यो दिन पछाडि चाहिँ त्यो दिनदेखि चाहिँ मलाई याद छ परमेश्वरको साथसाथमा म यसरी चाहिँ नजिकबाट चाहिँ पछ्याउन चाहिँ लागेछु। जुन परमेश्वरको वचनप्रति चाहिँ घृणा थियो, जो परमेश्वरको सङ्गतिप्रति घृणा थियो, जो परमेश्वरको जनहरू देख्दाखेरि रिस उठ्थ्यो, सबै त मलाई त आफ्नो लाग्न थाल्यो। यो वचन त मेरो लागि हो, यो सङ्गति मेरो लागि हो, परमेश्वरको जन उनीहरू त मेरो परिवार हुन् भन्ने खालको कुरा चाहिँ मलाई चाहिँ अनुभव भयो। त्यो भए पछाडि चाहिँ म चाहिँ सेवा सङ्गतिमा चाहिँ अब सेवाघरमै थिएँ, त्यहाँदेखि म चाहिँ सेवाघरमा बसेको आजको दिनसम्म नि म सेवाघरमा पाइएको छु। यो चाहिँ प्रभुकै दया हो। अनि त्यहाँ बस्दा बस्दै चाहिँ मलाई याद छ अलिक समय पछाडि त्यही महिनाभित्र हो या त त्यही महिना पछाडि हो, जुन महिनामा चाहिँ डिके अङ्कल अनि हाम्रो जोसुवा अङ्कल कैँजलीको अनि बर्नस दा चाहिँ अलिक दिन अगाडि कि पछाडि आउनुभएको थियो या त गाउँ जानुभएको थियो जस्तो लाग्यो होइन मलाई। अनि त्यति बेला चाहिँ अनि के भयो भन्दाखेरि अङ्कलहरू आउँदाखेरि मेरो परिवर्तनको विषयमा खासै भन्नुपर्दाखेरि सेवा सङ्गति लागिरहेको अगाडिबाट नै अब कराइले लागेको जसरी उहाँहरूले देख्नुभएको थियो होला, तर त्यो अनुभव त्यो भित्रमा चाहिँ म चाहिँ परिवर्तन भइसकेको थिएँ। मलाई परमेश्वरले परिवर्तन गरिसक्नु भएको थियो। यदि त्यो समयमा मेरो कुनै किसिमको साइकोलोजिकल डिस्ट्र्याक्सन मात्रै थियो भने पनि सायद आजको दिनसम्म त यसरी त म त थामिँदिनँ थिएँ। परमेश्वरले आजको दिनसम्म मलाई यसरी सम्हाल्नु हुँदैन थियो। एक न एक दिन एउटै कुराले मलाई चाहिँ परमेश्वरदेखि पछाडि लैजान्थ्यो होला। तर यो काम चाहिँ कुनै किसिमको साइकोलोजिकल डिस्ट्र्याक्सन पनि होइन, कुनै किसिमको चाहिँ भनौँ न हलुसिनेसन पनि होइन, तर परमेश्वरले नै गर्नुभएको काम हो। यो विषयमा चाहिँ म चाहिँ भन्न सक्छु, मेरो उद्धारको विषयमा म चाहिँ भन्न सक्छु। अनि जुन महिनाको 18 तारिक चाहिँ मैले अङ्कलहरूलाई चाहिँ भने मलाई के के भयो अनि मलाई चाहिँ प्रार्थना गरिदिनु हुनको निम्ति मैले अनुरोध गरेँ। अनि त्यति बेला उहाँले भन्नुभयो फेरि पनि तिमीले पश्चाताप गर, फेरि अब तिमीले परमेश्वरलाई पुकार, परमेश्वरलाई स्वीकार भनेर भन्नुभयो। अनि जुन 18 तारिक 2016 जस्तो लाग्छ त्यति बेला चाहिँ परमेश्वरलाई मैले आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा अपनाएँ। अनि ठ्याक्क त्यसको पर्सि 3 दिनपल्ट जुन 21मा बप्तिस्माको सेवा थियो, अनि त्यो बप्तिस्माको सेवाकामा नि म सहभागी भएँ। मलाई कसैले सिकाएर पनि होइन, कसैले भनेर पनि होइन, तर मलाई यति सम भइसकेको थियो, हो म पापी हो, म नरकै जानु पर्थ्यो, तर परमेश्वरले मलाई बचाउनु भएको छ। परमेश्वरले मलाई बचाउनु भएको कारणले गर्दाखेरि मलाई नरकसँग कुनै डर छैन, मलाई शैतानले पो लैजान्छ भन्ने कुनै किसिमको डर छैन। परमेश्वरको हातमा छु, परमेश्वरले मलाई उद्धार मुक्ति दिनुभएको, उहाँसँग म सधैँ सुरक्षित छु भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा भयो। यसर्थ अब उद्धार मुक्ति मैले पाउनु त त्यसरी पाएँ, तर अर्को पाटो चाहिँ के छ भन्दाखेरि मैले उद्धार मुक्ति पाउनको लागि चाहिँ यदि मण्डली जसरी प्रार्थना मण्डलीबाट प्रार्थना नभइदिएको भए, मेरो परिवारले प्रार्थना नगरिदिएको, किनकि मलाई याद छ मेरो ड्याडले दिदीले रोएर प्रार्थना गरेको मलाई थाहा छ कि म बिग्रेको अवस्था मलाई याद छ।
यदि त्यसरी प्रार्थना नगरिदिएको भए, मण्डलीबाट पनि चाहिँ अब म मेरो लागि प्रार्थना नगरिदिएको सायद यो ठाउँमा चाहिँ छ नि म पाउन सक्ने थिइनँ। परमेश्वरले मलाई अब एकैचोटि अर्को किसिमको मन दिएर सेवा घरमा ल्याउनु अनि परमेश्वरको वचन त्यो अवस्थामा चाहिँ पल्टिनु, पल्टेर पनि चाहिँ लिखित वचन मैले चाहिँ मौखिक रूपमा सुन्नु, अनि मैले मेरो पाप र दुष्टताको निम्ति पश्चाताप गरेर जो परमेश्वरलाई घृणा गर्थेँ त्यो परमेश्वरतिर फर्किनु, अनि परमेश्वरलाई आफ्नो मुक्तिदाताको रूपमा अपनाएर चाहिँ उहाँको साथसाथमा हिँड्ने अठोट गर्नु चाहिँ अनि आफ्नो पापबाट पश्चाताप गर्नु चाहिँ त्यो केवल मेरो कोसिसले थिएन। यदि मण्डलीबाट प्रार्थना नभएको भए, परिवारबाट चाहिँ प्रार्थना नभएको भए सायद यो ठाउँमा म सायद होइन, निश्चय नै यो ठाउँमा म पाइने थिइनँ नै, परमेश्वरलाई मैले चाहिँ अपनाएको चाहिँ हुने थिइनँ। यसर्थ कतिचोटि के हुन्छ भन्दाखेरि चाहिँ परिवार बिग्रेको जाँदाखेरि, कति विश्वासी बिग्रेको जाँदाखेरि चाहिँ बिग्रेछ भन्ने खालको कुरा हुन्छ, तर प्रार्थना चाहिँ हुँदैन। अनि प्रार्थनाको सट्टा अनेक किसिमको विधिहरू चाहिँ अपनाइन्छ सुधार्नको लागि। भले त्यो मान्छे सुध्रेला अरे अनेक किसिमको कुरा गरेर, तर त्यो मान्छे सुध्रेर पनि यदि परमेश्वरलाई भएन भने त्यो मान्छे सुध्रेको भन्ने कि बिग्रेको भन्ने हो। यसर्थ यो कुरालाई चाहिँ याद गरिकन जसरी अहिलेसम्म मण्डलीबाट यसरी नै कतिजना कुलतमा फँसेकोहरू कुबाटोमा लागेको निम्ति प्रार्थना भइरहेको छ। परिवारबाट व्यक्तिगत रूपमा प्रार्थना हुनु आवश्यक पनि छ। परमेश्वरले त्यही कारणले गर्दाखेरि मलाई बचाउनु भएको, अरूलाई पनि बचाउनु भएको छ। म मात्र होइन, धेरैजना साक्षी छ जसलाई परमेश्वरले चाहिँ त्यो अवस्थाबाट चाहिँ फर्काउनु भयो। अझै पनि चाहिँ परमेश्वरले बचाउनुहुन्छ। परमेश्वरको हात कहिले पनि छोटो भएको छैन, परमेश्वर चाहिँ कहिले पनि निर्बल हुनुभएको छैन। यसर्थ यी कुराहरूको निम्ति चाहिँ प्रार्थना भइ पनि रहनुपर्छ, भइ पनि रहेको छ। परमेश्वरलाई धन्यवाद होस्। अब म टुङ्गाइ पनि हाल्छु। अब के भयो भन्दाखेरि परमेश्वरले मलाई उद्धार दिइसक्नु भए पछाडिको क्षण मलाई याद छ, मेरो मनमा के भयो भन्दाखेरि चाहिँ परमेश्वरले एक किसिमको विचार हालिदिनु भयो। के भन्दाखेरि तँलाई मैले यसरी परिवर्तन गरेँ, तँलाई त कामै नलाग्ने मान्छेलाई मैले फर्काएँ, अब तँ फर्किस्, तैँले एउटा नयाँ जीवन पाएको छस्, यो जीवन फेरि त गएर चाहिँ अब त आफ्नै लागि सबै कुरा गर्छस् भन्ने खालको कुरा चाहिँ मेरो मनमा चाहिँ खेल्न थाल्यो। त्यो कुरा चाहिँ मेरो मनमा चाहिँ खेल्न थाल्यो। त्यो कुराले त मलाई चैनै दिएन। त्यस पछाडि चाहिँ मैले परमेश्वरको लागि केही न केही चाहिँ गर्नै पर्छ, यो जीवन चाहिँ म आफ्नो लागि जिएर चाहिँ हुँदैन भन्ने खालको कुरा चाहिँ मेरो मनमा चाहिँ पुरा खेल्न थाल्यो। अनि मलाई याद छ त्यो समयमा चाहिँ जब मैले परमेश्वरलाई पुकारेँ, परमेश्वरले मलाई चाहिँ पहिलो वचन चाहिँ म परिवर्तन भइसके पछाडि या त परमेश्वरले मलाई चाहिँ नयाँ जन्मको अनुभव दिलाइसक्नु भए पछाडि, अझ स्पष्ट भन्नुपर्दाखेरि परमेश्वरले मेरो जीवनलाई परिवर्तन गर्नुभए पछाडि चाहिँ पहिलो वचन चाहिँ उहाँले चाहिँ मलाई उत्साहको निम्ति पनि चेतावनीको निम्ति पनि दिनुभएको छ। त्यही वचनलाई चाहिँ कतिचोटि चाहिँ म गिर्दाखेरि चाहिँ मैले अहिले पनि त्यो वचनलाई चाहिँ सम्झिने गरेको छु। दोस्रो इतिहास 29:11 म पढिदिन्छु। दोस्रो इतिहास 29:11 लेखेको छ, हे मेरा छोराहरू हो, अब लापरवाही नहो, किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नुभएको छ भनेर कुरा गरेको छ। मैले पनि परमेश्वरको लागि के गर्नुपर्छ, के चाहिँ गर्ने भन्दाखेरि चाहिँ परमेश्वरले मलाई दिनुभएको वचन नै हेर त कुन चाहिँ अवस्थाबाट फर्केको छस्, लापरवाह नहो भनेर। अहिले पनि चाहिँ यही वचनले चाहिँ कतिचोटि चाहिँ मलाई कायल पारेको पाउँछु। कतिचोटि सानसानो कुरामा गिर्दाखेरि, कतिचोटि परमेश्वरको विरुद्धमा मेरो मूर्खतामा कतिचोटि चाहिँ छ नि भड्केर जाँदाखेरि प्रभुले यही वचन दिनुहुन्छ, लापरवाह नहो, के वचन दिएको थिएँ मैले तँलाई भनेर चाहिँ परमेश्वरले चाहिँ त्यसरी चाहिँ सम्झाउनु भएको, परमेश्वरले त्यसरी आफ्नो नजिकमा राख्नुभएको अनुभव गरेको छु। यसर्थ मलाई परिवर्तन भइसके पछाडि सम्हाल्ने वचन र सेवाको निम्ति आह्वान गरेको पहिलो वचन नै पनि हो। अनि त्यस पछाडि परमेश्वरलाई मैले चिन्हहरू पनि मागेँ, अनि परमेश्वरलाई मैले वचन माग्दै गएँ। अनि त्यो हुँदाखेरि परमेश्वरले आफ्नो वचन पनि दिँदै जानुभयो आफ्नो सेवाको निम्ति। सोही प्रकारले चाहिँ मलाई चाहिँ निश्चित गराउँदै चाहिँ लैजानुभयो। अनि त्यस पछाडि चाहिँ अनि पछिबाट चाहिँ अनि फेरि अङ्कलहरूले भन्नुभयो, यत्तिकै तैँले आफूले निर्णय गरेर नै हुँदैन, तैँले चाहिँ मण्डलीमा आइकन तैँले भन्नुपर्छ, मण्डलीको अनुशासनमा रहनुपर्छ, त्यो एउटा चाहिँ प्रक्रिया तैँले पुऱ्याउनुपर्छ, सेवामा निस्किन्छस् भन्ने भन्नुभयो रूपेश अङ्कलले। अनि त्यो भए पछाडि चाहिँ अनि काउन्सिलमा अङ्कलहरू जुट्नु भएको थियो। अनि त्यस पछाडि अनि अङ्कलहरूले चाहिँ बोलाउनु भयो। अनि त्यस पछाडि चाहिँ मैले उहाँहरूलाई भने, मलाई नि प्रभुले सेवामा बोलाउनु भएको छ। अनि मैले धेरै थोरै वचनहरू देखाएँ। अनि त्यस पछाडि चाहिँ उहाँहरूले पनि प्रार्थना गरिदिनु भयो। त्यो समयदेखि चाहिँ आजको दिनसम्म चाहिँ प्रभु घरमा पाएको छु। दुर्बलतामा दिएको कार्यहरू उहाँ मण्डलीद्वारा दिएको कार्यहरूमा दुर्बलतापूर्वक म भन्छु, दुर्बलतापूर्वक मैले चाहिँ अब पुरै मैले गरेको छु, राम्रो गरेको छु, राम्ररी गरेको छु, सबै कुरा पर्फेक्टली भन्न सक्दिनँ, भन्नु सक्दिनँ पनि, तर दुर्बलतामा जानी नजानी चाहिँ प्रभुले दिनुभएको कामहरूलाई चाहिँ गरेको छु। यसर्थ तपाईँहरूलाई नै प्रार्थना गरिदिनुहोस्, यो कुरा चाहिँ पछिसम्म चाहिँ जुन दिनसम्म चाहिँ यस पृथ्वी तलमा म रहौँला प्रभुको सामु चाहिँ साथसाथ हिँड्न सकौँ भनिकन प्रार्थना गरिदिनुहोस्। अनि त्यसरी नै तपाईँहरूले चाहिँ अनि हामीले चाहिँ यो कुराद्वारा चाहिँ मैले पनि यो कुरा थाहा पाउन सकेँ भन्दाखेरि यदि मण्डलीले चाहिँ प्रार्थना नगरिदिनु भएको भए, यदि मेरो परिवारले सानैबाट चाहिँ मलाई चाहिँ सेवामा नराखे, पारिवारिक सेवामा नराखेको, मेरो परिवारमा पारिवारिक सेवा नभएको भए, सन्डे स्कुलबाट चाहिँ मलाई चाहिँ ठिक प्रकारले निर्देशन नगरेको भए, मेरो ड्याडीले मम्मीले चाहिँ सेवामा जानु कर नगरेको भए सायद यो ठाउँमा हुँदिन थिए पनि। यसर्थ हामीले जो अभिभावकले गर्नुपर्ने कर्तव्यको विषयमा पनि म चाहिँ यही भन्छु, मैले यही अनुभव गरेँ, हामी चाहिँ सजग भइकन गर्नुपर्ने कर्तव्य चाहिँ गर्नुपर्ने रहेछ। परमेश्वरले आफ्नो समयमा आफ्नो काम गर्नुहुने रहेछ। यसर्थ परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले आज मलाई बचाउनु भएको छ, उहाँले मलाई सेवामा निकाल्नु भएको छ, उहाँको सेवा मैले गर्ने मौका पाएको छु। मलाई अलिकति पनि चाहिँ चित्त दुखाइ छैन, गुनासो छैन। जब संसारमा मानिसहरूले आफ्नो विचारअनुसार उनीहरूले जीवन व्यतीत गरिरहेको छ, मैले त्यस्तो गर्नु पाइनँ नि भनेर मलाई त्यस्तो कुनै गुनासो छैन। जबकि म संसारकै मानिसहरूले अनेक किसिमको उपाधि थापिरहेको छ। यदि परमेश्वर सेवामा ननिस्के भए धेर थोरै अब सानै भए नि मेरो एउटा नाम हुन्थ्यो होला, मलाई त्यो प्रति नै गुनासो छैन, मैले संसारमा कुनै किसिमको नाम कमाउन सकिनँ भनेर। तर दुर्बलतापूर्वक भए पनि परमेश्वरलाई पछ्याउने मैले मौका पाएको छु। मेरो लागि चाहिँ सायद ठुलो कुरै यो छ कि परमेश्वरले मलाई बचाउनु भएको छ, उहाँको छोरा म चाहिँ भनिन पाएको छु, उहाँको सेवा मैले चाहिँ गर्न पाएको छु भन्ने कुरा नै चाहिँ मेरो लागि चाहिँ ठुलो आशिष रहेको छ। यसरी नै परमेश्वरले पनि अरूको जीवनमा काम गर्न सक्नुभएको होस् भनिकन हामीले एका दोस्राको निम्ति प्रार्थना गरौँ। परमेश्वरले गर्नुभएको कामको लागि परमेश्वरलाई धन्यवाद होस्। अनि तपाईँहरूलाई पनि म धन्यवाद दिन्छु, तपाईँहरूलाई प्रार्थना गरिदिनु भएको कारणले गर्दाखेरि आज म यहाँ पाएको छु। हुन्छ, म गवाही वचन यहीँ राख्छु। सबैलाई जय मसीह।